ओके, अब आजबाट हाम्रो नयाँ युनिट, युनिट 8, आइजन सिस्टम्सहरू। यसमा पहिला आइजन भ्यालु, आइजन भेक्टर भनेको बुझ्नु पऱ्यो। यति नै छ यसमा मेन कन्सेप्टहरू, अरू त्यस्तो धेरै कुरा छैन। Eigen value and eigen vectors. Okay, so सुरुमा लाइक म हल्का कन्सेप्ट भनिदिन्छु अनि डिफिनेसनहरू हेरौँला हामी। इक्जाममा चाहिँ यो डिफिनेसनहरू आएकै छ है, ल हेर्नु पऱ्यो। त्योभन्दा पहिला अब कस्तोलाई आइजन भ्यालु र आइजन भेक्टर भनेको के हो, यो इक्वेसन त थाहा होला, अब अहिलेसम्म पढ्दा क्लासमा पनि पढ्नु होला एटलिस्ट। यो इक्वेसन इक्वल्स टु ल्याम्डा भी यति बेला देखियो भने यो भीलाई आइजन भेक्टर, ल्याम्डालाई आइजन भ्यालु भनिन्छ, यो जस्तो थाहा होला। अब यता हेरौँ त, यो इक्वेसनको पहिला मिनिङ बुझौँ है, यसले भन्नु खोजेको के हो। म्याट्रिक्स इन्टु भेक्टरले एउटा के रिप्रेजेन्ट गर्छ अरे? म्याट्रिक्स एउटा ट्रान्सफर्मेसन हो र यो भेक्टरहरू भनेको केही इनपुट हो। सो म्याट्रिक्सले के गर्छ अरे? एउटा म्याट्रिक्स हुन्छ, इनपुट लिन्छ, यो एउटा केही ट्रान्सफर्मेसन भयो जसमा यो इनपुट भयो, ए भन्ने चाहिँ के भयो हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स भयो। त्यसो भने यो इक्वेसनले के देखायो भने ल्याम्डा भी आउनुको मतलब के भयो भने इनपुटको के नै आयो अरे? इनपुटै आयो, इनपुट ट्रान्सफर्म भएर के नै आयो? इनपुटै आयो। मात्र चेन्ज के भयो भन्दा के स्केलरले मल्टिप्लाई भयो। स्केलरले मल्टिप्लाईको मिनिङ के हो? स्केलिङ भयो क्या। सो यसको मतलब के हो भने इनपुट भेक्टर चेन्ज भएन कि अरू कुनै आउटपुट भएन, त्यसमा मात्र एउटा कुरा चेन्ज भनेको त्यो स्केल भयो। सो आइजेन भेक्टर भनेको त्यस्तै हो कि आइजेन भेक्टर भनेको यस्तो भेक्टर हुन् जुन ट्रान्सफर्मेसन गर्दा त्यो भेक्टरहरू पुरै कतै मुभ हुन्नन् क्या, त्यो भेक्टरहरू रोटेट हुने, रिफ्लेक्ट हुने केही पनि हुन्नन्। त्यो भेक्टर मात्र के हुन्छन्, आफू जुन लाइनमा छन् आफू त्यही लाइनमा स्केल मात्र हुन्छन्, कि त ठुलो हुन्छन् कि सानो हुन्छन्, त्यतिकै। जस्तै त्यो भनेको एउटा कुनै छ, अब यो छ सपोज यसको ट्रान्सफर्मेसन भएर, अब यसको केही ट्रान्सफर्मेसन भएर हामीले ट्रान्सफर्मेसन पढ्दै आयौँ त, यो कुरा यता जान सक्थ्यो, यो कुरालाई हामीले के भन्थ्यौँ? रोटेसन भन्थ्यौँ, यस्तो यस्तो ट्रान्सफर्मेसन हुन सक्थ्यो है। र सपोज एउटा यस्तो ट्रान्सफर्मेसन भयो कि होल are two भरि नै एउटा ट्रान्सफर्मेसन भयो, यो are two भरि नै एउटा म्याट्रिक्स एले ट्रान्सफर्मेसन गर्यो, जस्तै 2 1 3 4 भन्नेले। सपोज त्यहाँ केही यस्ता भेक्टरहरू हुन्छन् कि यो होल यसभरिमा एउटा केही भेक्टरहरू हुन्छन्, त्यो भेक्टरहरू जस्तै हाम्रो अहिलेलाई यो भेक्टर स्पेस स्ट्रेचिङको कुराहरू पनि यस्तो भेक्टर स्पेस छ भने सपोज यो भेक्टर स्पेस अब अलि तन्केर यस्तो टाइपको भयो होला, यस्तोमा यस्तो आएर यस्तो भयो भने यसमा अरू अरू कुरा यो वाइ एक्सिसको भेक्टर अलि यता चेन्ज भयो, एक्स एक्सिसको हल्का यता माथि पुग्यो, वाइ एक्सिसको हल्का यता साइड आयो। यस्तो बेला के हुन्छ, यति बेला हेरी यहाँ सर्टेन एउटा भेक्टर पाइएला जुन चेन्जै हुन्न क्या। त्यो भेक्टर के छ भन्दा यहाँको भेक्टर मात्र के हुन्छ, यो भेक्टर थियो भने इनिसियल्ली अब यो भन्ला क्या। सो के होला कि त यहाँ होला, यहाँ होला, यस्तो भन्ला भनेको स्केलिङ हुने भनेको कि त त्यो बढ्ने स्ट्रेच हुने कि त हल्का कन्ट्र्याक्ट गर्ने घट्ने, तर आफू इनिसियल्ली जुन लाइनमा थियो जुन डाइमेन्सनमा थियो त्यो त्यहीमा हुन्छ। अथवा के भनेको भेक्टरलाई हामीले लाइन यो भेक्टर भनेर बुझ्छौँ, यो चेन्जै हुन्न क्या, योलाई यसमा छ भने यहीँ भइरहेको छ क्या, र यसको डिरेक्सन पनि यहीँ भइरहेको छ। अब कुनै कुनै केसमा चाहिँ हामीले फेरि आइजन भ्यालु if negative आयो भने डिरेक्सन अर्कै यसको उल्टो भेक्टर भनेर हामीले बुझ्छौँ है। कहिले कहिले नेगेटिभ आइजन भ्यालु आयो भने यो उल्टो भेक्टर स्ट्रेच गर्यो भनेर बुझ्छौँ, नत्र हामीले हेरी जस्तै पुरै होल are two transform भयो बट के अरे यो लाइनमा पर्ने भेक्टरहरू नै ट्रान्सफर्म हुन्नन् क्या, तिनीहरू मात्र दुईवटा कुरा हुन्छ, कि त स्ट्रेच हुन्छ कि त अलिक कन्ट्र्याक्ट हुन्छ, कि त पहिलाको भन्दा अझै बढ्छ त्यही लाइनै, कि त पहिलाको भन्दा अझै घट्छ, यो हुन्छ है। हो यस्ता भेक्टरहरूलाई नै आइजेन भेक्टर्स भन्ने हो कि। सो आइजेन भेक्टर भनेको के रहेछ कन्सेप्ट बुझ्दा ट्रान्सफर्मेसन गर्दा पनि ट्रान्सफर्मै नहुने, मात्र सिम्पल स्केलिङ मात्रै हुने। सो त्यही हो, यो इक्वेसनको यसै हेऱ्यो भने मिनिङै क्लियर भयो कि यसले के जनाउँछ अरे ट्रान्सफर्मेसन जनाउँछ नि। ए भनेको जसमा ट्रान्सफर्मेसन म्याट्रिक्स हो, भी भनेको इनपुट हो, र यो इक्वल्स टु यो गरिन्छ नि। यसमा के हो, भी भनेको त्यही इनपुट भेक्टर हो। सो यो ल्याम्डा भनेको के हो, स्केलर हो। सो इनपुट भेक्टरलाई ट्रान्सफर्मेसन गर्यो भने त्यो इनपुट भेक्टर के मात्रै भयो अरे, स्केलिङ मात्रै भयो अरे। हो त्यति बेला त्यस्तो इनपुट भेक्टरलाई हामी के भन्छौँ, आइजेन भेक्टर्स भन्छौँ। र त्यो कुन स्केलरले स्केल भयो, कति भ्यालुले स्केल भयो, त्योसित लिङ्क्ड स्केलरलाई हामी के भन्छौँ, आइजेन भ्यालु भन्छौँ है। आइजेन भ्यालु र आइजेन भेक्टर यही हो कुरा। ल ओके, अब डिफिनेसन हेरौँ। भनेपछि ए एउटा म्याट्रिक्स छ एन बाई एन, ए चाहिँ स्क्वायर म्याट्रिक्स हुनु पऱ्यो। स्क्वायर म्याट्रिक्स नन स्क्वायर भए चाहिँ फेरि अर्कै डाइमेन्सनल स्पेसमा जनाउँछ त्यसले ट्रान्सफर्मेसन। यो चाहिँ हाम्रो स्क्वायर म्याट्रिक्स हो। सो यसले भी डाइमेन्सनबाट भीमै, भी भन्ने भेक्टर स्पेसबाट भी भन्ने भेक्टर स्पेसमै यसले ट्रान्सफर्मेसन जनाउँछ। त्यसो भए Some V belongs to V, त्यहाँ यो भी भन्ने भेक्टर स्पेसमा यस्ता भन्ने भेक्टर हुन्छन्, भी भन्ने भेक्टर हुन्छन्, सच that के हुन्छ, if there for some vector v there exist के हुन्छ अरे ल्याम्डा। यस्तो हरेक भेक्टर भीको लागि हामीले के खोज्न सकिन्छ अरे ल्याम्डा खोज्न सकिन्छ। सच that main कुरो हेरियो हो क्या, डिफिनेसनै यही हो। सच that यो हुँदो रहेछ यसले भनेको ट्रान्सफर्मेसन गर्दा स्केलिङ आउँछ, यसको मिनिङै त्यो। एले मल्टिप्लाई गर्नु भनेको ट्रान्सफर्मेसन गर्नु, केलाई ट्रान्सफर्म गर्ने भन्दा भीलाई, त्यो अन्य रिजल्ट के आयो भन्दा भी नै आयो, केही फरक अरू खासै केही कुरा चेन्ज भएन, मात्र चेन्ज भएको कुरा के हो भन्दा ल्याम्डा अगाडि थपियो। ल्याम्डा थपिनुको मतलब के अरे, यो त एउटा कुनै स्केलर हो, यसले के जनाउँछ स्केलर हो, फिल्डमा पर्छ भने कुनै एउटा नम्बर हो, सो कन्सट्यान्ट नम्बर एउटै स्केलर टाइपको, त्यसले के अरे स्केलिङ गर्यो भनेको कि त बढायो स्ट्रेच गर्यो, कि त त्यसलाई कम्प्रेस गरिदियो त्यो भेक्टरलाई, त्यही मात्र भयो, त्यो ट्रान्सफर्मै भएन है। हो यस्तो हुन्छ भने यो कन्डिसन मिट गर्छ भने यो कन्डिसनमा के अरे ए म्याट्रिक्स माथि त्यही कुरा लेख कि यो कन्डिसन हो, मेन डिफिनेसन यही हो। अब यसमा माथि माथि यो के के हो नि त्यो कुरा डिनोट गरे। ए एन बाई एन म्याट्रिक्स हो, भी भन्ने भेक्टर स्पेसको कुनै भेक्टर हो, ल्याम्डा भन्ने फिल्डको कुनै भेक्टर हो, यो भीको कुरा आइसक्यो। सो यस्तो हुन्छ भने चाहिँ ल्याम्डा चाहिँ स्केलर भयो, ल्याम्डा स्केलर। र यस्तो हुन्छ भने यति बेला जुन यो भी छ, भीलाई हामी के भनिन्छ अरे आइजेन भेक्टर भनिन्छ, र ल्याम्डालाई हामी के भनिन्छ अरे आइजेन भ्यालु भनिन्छ। त्यति बेला त्यही हो, lambda is called eigen value or characteristic value पनि भन्छ, र v is called eigen vector or characteristic vector. यही हो सिम्पली, यही हो, त्यति गाह्रो कुरा छैन है।
सर यो फिल्ड के हो अलि भन्नु?
फिल्ड भनेको यस्तो है, फिल्ड भनेको एउटा सेट हो, ऱ्यान्डमली एउटा कुनै सेट भनेर त पढियो नि त, इभन नम्बरको सेट के हो 2 4 6 8 लेखेर पढियो। फिल्ड भनेको के हो सेट हो, के को सेट हो भन्दा भएभरको सबै नम्बरको, जसमा रियल नम्बर पनि हुन पाए इमेजिनरी नम्बर पनि हुन पाए, त्यही हो। फिल्ड भनेको भएभरको पुरै नम्बर हुने ठाउँ हो क्या। सो त्यस्तै हो, एउटा सेट जस्तै हो, सेटको रूपमा बुझे भयो। ओके, सो हामीले आरआर हामीले दुईवटा कुरा हुन्छ है, हामीले यो जस्तै ल्याङ्ग्वेजहरू के के लेखिन्छ भने यो लेख्यो भने यसले के जनाउँछ अरे भेक्टर स्पेस, हामीले पहिला पहिला यही पढिरहेको थियौँ। अहिले हामीले भेक्टर स्पेसमा के गरिराख्यौँ, अलि यो नोटेसन भन्दा सिधै भियु डिनोट गरिराख्यौँ है, यिनीहरूले भेक्टर स्पेस जनाउँछ भनेर डिनोट गरिराख्यौँ। अनि पहिला पहिला नै हामी स्केलरलाई के गर्थ्यौँ यो गर्थ्यौँ, अहिले के युज गरिराखेका हुन्छौँ हामीले एफ युज गरिराखेका हुन्छौँ। सो यसमा यो मिनिङ चाहिँ सेम हो, यो दुइटाको मिनिङ के हो, यो दुइटाको मिनिङ हो भेक्टर स्पेस जनाउँछ, n dimensional vector space. V capital V capital युले के जनाउँछ अरे भेक्टर स्पेस जनाउँछ। र यति बेला के भन्दा यति बेला नम्बरै जनाउने, यसले चाहिँ रियल नम्बर जनाउँछ, सबै रियल मात्रै। फिल्डको कुरा चाहिँ के भने भएभरको सबै के रियल इमेजिनरी भएभरको सबै नम्बर टाइपको जनाउँछ, त्यो यो फिल्डले चाहिँ। ओके, ल डेफिनेसन है, ल डेफिनेसन यही भयो है। सो यसमा हामीले पहिलो कुरो के अरे ए भनेको के हो, भी भनेको के हो, ल्याम्डा भनेको के हो, त्यही कुरा मात्रै लेखियो। अनि मेन कुरा हाम्रो डिफाइन भनेको यही इक्वेसन भयो, यो इक्वेसन लेखियो। अब यो इक्वेसन है भीलाई नै हामीले के भन्ने अरे आइजेन भेक्टर भन्ने, र ल्याम्डालाई नै हामीले के भन्ने आइजेन भ्यालु भन्ने है। यति हो डेफिनेसन, खासै त्यति गाह्रो कुरा भएन। ल ओके, अब यहाँ चाहिँ केही टर्म्सहरू छ, यो चाहिँ बेसिकल्ली हामीले त्यही यसलाई अहिलेलाई त्यो उस गरे नि हुन्छ। हाम्रो क्वेसन गर्दा न्युमेरिकल गर्दा आइजेन भ्यालु र आइजेन भेक्टर निकाल्दा चाहिँ चाहिने हो, त्यो पनि मैले लेखिदिएँ। क्यारेक्टरिस्टिक म्याट्रिक्स, अब हामीले यो लेसनमा कता कतै हामीले क्यारेक्टरिस्टिक म्याट्रिक्स भनेर लिनियर अल्जेब्रा हेऱ्यो भने ओरियो म्याट्रिक्सलाई क्यारेक्टरिस्टिक म्याट्रिक्स भन्छ है। ए भन्ने हाम्रो कुनै एन बाई एन म्याट्रिक्स छ, जसमा के गरेँ अरे मैले ल्याम्डा टाइम्स आइएन गरेँ। यसको मतलब के हो, ए टू बाई टू छ भने मैले I two, यो जुन आई छ नि आई पनि एन बाई एनकै हो भनेर बुझेँ नि भयो, जसमा आई पनि के अरे एन बाई एनकै identity vector, identity matrix. I भनेको के जनाउँछ आइडेन्टिटी म्याट्रिक्स जनाउँछ। सो यसलाई पनि एन बाई एनकै भनेर बुझ्दै नै हुन्छ। ल एन बाई एनकै आइडेन्टिटी म्याट्रिक्स। यस्तो एमा के अरे माइनस ल्याम्डा इन्टु I गरियो भने यो म्याट्रिक्स, यो एउटा कुनै म्याट्रिक्स हो नि त, यो म्याट्रिक्सलाई हामीले के भनिन्छ क्यारेक्टरिस्टिक म्याट्रिक्स भनिन्छ। यो अहिले क्वेसन गर्ने यसलाई यसको किन काम रहेछ त्यति बेला थाहा हुन्छ न्युमेरिकल गर्दा। सो अहिले सिम्पली क्यारेक्टरिस्टिक म्याट्रिक्स भनेको बुझ्नु पऱ्यो। क्यारेक्टरिस्टिक म्याट्रिक्स भनेको एउटा म्याट्रिक्स हो, त्यो म्याट्रिक्स कस्तो छ अरे ए माइनस ल्याम्डा I गरेर छ। अब क्यारेक्टरिस्टिक पोलोनोमियल भनेको के हो, त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट, क्यारेक्टरिस्टिक म्याट्रिक्सको डिटर्मिनेन्टलाई नै हामीले के भन्छौँ क्यारेक्टरिस्टिक पोलोनोमियल भनिन्छ।
र क्यारेक्टरिस्टिक इक्वेजन भनेको के हो? त्यो डिटर्मिनन्टलाई इक्वल्स टु जिरो गरिदियो भने, फेरि त्यो पोलिनोमियललाई इक्वल्स टु जिरो गरिदियो भने के आयो अरे हाम्रो इक्वेजन हो अरे। हामीले यही इक्वेजनबाट चाहिँ हामीले के निकाल्छौँ? ल्याम्डा निकाल्छौँ। अनि पहिला ल्याम्डा निकालिसकेपछि फेरि भी निकाल्छौँ। यो अहिले हामी प्रोसेसमा गर्छौँ है, डिटेलमै गर्छौँ। ल, ओके। अब यसमा थोरै अर्को एउटा कन्सेप्ट छ, डायगोनलाइजेबल म्याट्रिक्स भन्ने छ। यो भनेको चाहिँ कस्तो, अहिले क्वेसन गर्दा होला अथवा यसको बारेमा चाहिँ म अलि लास्टमा भन्छु, किनकि यो इक्जाममा अलिअलि चाहिँ आएको छ, त्यति धेरै चाहिँ आएन, अलिअलि आएको। सो यसको अलि मेन इम्पोर्टेन्सहरू के हो, कता कता युज हुन्छ म भन्छु, तर डिफिनेसन चाहिँ हेरौँ। यसको नि डिफिनेसन जान्ने तरिका क्या अरे, जस्तै इक्वेजनहरू हेर्ने हो कि हाम्रो यहाँ त डिफिनेसन भनेको यति नै हो क्या। सो यस्तो तरिकाले ए भन्ने एउटा म्याट्रिक्स छ, पी भन्ने इन्भर्टेबल म्याट्रिक्स छ भने त्यसरी हो यस्तो तरिकाले मैले जुन डी भन्ने म्याट्रिक्स लेख्छु, यो नै डायगोनलाइजेबल म्याट्रिक्स हो अरे। र डी चाहिँ के हुनु पऱ्यो? डायगोनल म्याट्रिक्स हुनु पऱ्यो। त्यो चाहिँ है फेरि कुरा, डी के अरे? डायगोनल भनेको मेन एलिमेन्ट हो, मेन डायगोनलको एलिमेन्ट हुनु पऱ्यो, अरू सबै जिरो, अरू सबै जिरो भएको यस्तो खाले एउटा म्याट्रिक्स हो डी। त्यही म्याट्रिक्सलाई नै हामीले के भन्ने अरे? डायगोनलाइजेबल म्याट्रिक्स भन्ने हो। त्यति बेला अब ए भनेको के हो? ए भनेको कुनै एउटा एन बाई एन म्याट्रिक्स हो र होरी एबाट निकालेको म्याट्रिक्स हो है डी चाहिँ। डी चाहिँ हामीले कहाँबाट निकाल्छौँ? एबाटै निकाल्छौँ। सो यसलाई नै हामीले के भन्ने? डायगोनलाइजेबल। हामीले चाहिँ एलाई चाहिँ डायगोनलाइजेबल भन्नेमै हुन्छ। डी भनेको एउटा कुनै डायगोनल म्याट्रिक्स हो। सो एलाई चाहिँ कुनै एउटा डायगोनल म्याट्रिक्सको रूपमा एक्सप्रेस गर्न मिल्यो भने एलाई डायगोनलाइजेबल भनेर बुझ्यो भने त। के अरे डायगोनलाइजेबल भनेको डायगोनल म्याट्रिक्सको रूपमा एक्सप्रेस गर्न मिल्ने। सो ए भन्ने एउटा म्याट्रिक्स छ, यसलाई मैले डायगोनल म्याट्रिक्सको रूपमा एक्सप्रेस गर्न क्यार मिल्छ भन्दै यसरी P into diagonal matrix into P inverse गरेर, अथवा एपी इक्वल्स टु पिडी गरेर, अथवा P inverse AP equals to D गरेर, यो तिन तरिकाले मैले के गर्न सकेँ। यस्ता नै यो सबै इक्विभ्यालेन्ट हुन्, एक उस्तै उस्तै हुन् हो। यो तरिकाले मैले के गर्न सकेँ, एलाई कुनै एउटा डायगोनल म्याट्रिक्स डीको रूपमा एक्सप्रेस गर्न सकेँ भने मेरो ए नै के भयो? डायगोनलाइजेबल म्याट्रिक्स भयो। त्यही हो ल, A is said to be diagonalizable if there is a diagonal matrix. एउटा डायगोनल म्याट्रिक्स हुन्छ र एउटा इन्भर्टिबल म्याट्रिक्स हुन्छ सच that यो भनेको त्यही हो। एलाई डीको टर्ममा एक्सप्रेस गर्न मिल्यो भने एलाई नै हामीले के भन्छौँ? डायगोनलाइजेबल भन्छौँ। यसको बारेमा डिटेलमा चाहिँ लास्टमा क्वेसन गर्दै गरिन्छ है। अहिले यति। ओके, सो भयो डायगोनलाइजेबलको डिफिनेसन यो भयो। हाम्रो आइजेन भ्यालु र आइजेन भेक्टरको नि डिफिनेसन भयो है। भ्याइयो, यति नै यो डिफिनेसन। यही दुईवटा मात्रै आएको इक्जाममा रिपिट, र सबभन्दा बढी त आइजेन भ्यालु नै आएको छ। डायगोनलाइजेबल चाहिँ घरिघरि चाहिँ आएको छ, सबभन्दा बढी आएको यही आइजेन भ्यालु है। अब हाम्रो थ्योरम छ, थ्योरम पनि हाम्रो दुईवटा मात्रै छ। सो यसमा डिफिनेसन पनि दुई थरी भयो, थ्योरम पनि दुईवटा र क्वेसन पनि दुईवटा टाइपको मात्रै छ है। यति नै छ यो लेसन चाहिँ। ओके, ल हेरौँ यसको फर्स्ट थ्योरम छ, any set of eigenvectors corresponding to a set of eigenvalue are linearly independent। भनेको हाम्रो केही आइजेन भेक्टर छ र तिनीहरू के corresponding to a set of eigenvalues भनेपछि मेरो eigen values lambda 1 lambda 2 गरेर ल्याम्डा एनसम्म छ र मेरो आइजेन भेक्टर के छ V1 V2 गर्दै गर्दै मेरो भिएनसम्म छ भने लाइक हरेक एउटा भेक्टरको लागि मसित के भयो एउटा ल्याम्डा भयो नि त, हरेक भीको लागि एउटा के भयो एउटा ल्याम्डा। यस्तो हुन्छ भनेको ल्याम्डा जतिवटा छ भेक्टर पनि त्यतिवटै छ भने यो भेक्टरहरू सबै के हुन्छन् अरे लिनियरली इन्डिपेन्डेन्ट हुन्छ। यसको भनाइ त्यही हो। भनेपछि आइजेन भ्यालु जतिवटा छ आइजेन भेक्टर पनि त्यतिवटा नै भयो भने आइजेन भेक्टरहरू के हुन्छन् अरे लिनियरली इन्डिपेन्डेन्ट हुन्छन् अरे। सो त्यो जतिवटा आइजेन भ्यालु तिनीहरूसित रिलेटेड त्यतिवटै आइजेन भेक्टर भयो भने त्यो सबै आइजेन भेक्टर के हुन्, they are linearly independent. Okay, यो देखाऊँ अनि सोल्युसन। ओके, त्यसो भए हामीले के अरे टु प्रुफ फर गिभन चाहिँ के हो भन्दा फर करस्पोन्डिङ र डिस्टिङ्क्ट त्यही हो। डिस्टिङ्क्ट भनेको कस्तो भन्दा छुट्टै छुट्टै, करस्पोन्डिङ भनेको रिलेटेड, लाइक ए र बी एक आपसमा रिलेटेड छ भने मैले यसलाई करस्पोन्डिङ भने मेरो A1 A2 A3 यिनीहरू छुट्टै छुट्टै भ्यालु हो क्या। जस्तै A1 2 छ भने यो अब यो मध्ये कुनै पनि 2 हुन पाएन कि, यी मध्ये अरू नै भ्यालु हुनु पऱ्यो। यो 3 यो 5 छ भने यो भ्यालुहरूलाई म के भन्छु डिस्टिङ्क्ट। सो डिस्टिङ्क्ट भनेको different different value, so corresponding भनेको रिलेटेड। हाम्रो यहाँ त्यही हो क्या। फर एनी सेट अफ अथवा फर मैले यहाँ गिभन नै त्यही लेख्नै लाग्थेँ है डिस्टिङ्क्ट। सो यसले भन्नु खोजेको गिभनै के भने फर एन डिस्टिङ्क्ट N distinct eigen values, एनवटा छुट्टा छुट्टा आइजेन भ्यालु छन् भने हामीसित के हुनु पर्यो अरे? एनवटा छुट्टा छुट्टा आइजेन भेक्टर हुनु पर्यो, जुन चाहिँ के हुन्छन् अरे? लिनियरली इन्डिपेन्डेन्ट हुन्छन्। फर एन डिस्टिङ्क्ट आइजेन भ्यालुज यो गिभन भयो, अथवा टु प्रुभ जस्तो के भयो भन्नु, n distinct eigen values eigen corresponding अथवा यो गिभन यसमा खासै नलेखे नि हुन्छ, यो गिभनको कुरै भयो भने यो सिधै टु प्रुफमै लेख्ने कुरा। सो यसको टु प्रुफ यस्तो लेखिदिउँ। टु प्रुफको कुरै के भयो अरे? फर एन डिस्टिङ्क्ट, एनवटा छुट्टा छुट्टा आइजेन भ्यालुजको लागि आइजेन भ्यालुज the यिनीहरूसित रिलेटेड, एनवटा छुट्टा छुट्टै आइजेन भ्यालुसित रिलेटेड करस्पोन्डिङ है, करस्पोन्डिङ भनेको related, the corresponding eigenvectors are linearly independent. Independent यो। सो यसलाई अझै राम्रोसित लेखौँ यो टु प्रुफलाई। सो सपोज ल भयो, गरौँ, प्रुफ गरौँ। सो के सपोज हामीले के गरिदिउँ भन्दा A VI equals to lambda I VI for I चाहिँ वानभन्दा ठुलो हुनु पऱ्यो, that is like zero हुनु भएन र अनि अरू भयो जिरो अनि फेरि कर्नेलमा गयो। So I is greater than K, यस्तो एउटा सपोज गऱ्यौँ है। यसै के हो, ल्याम्डा भनेको हाम्रो के हुनु अरे आइजेन भ्यालुज र भी भनेका के हुनु अरे हाम्रो आइजेन भेक्टरहरू। सो सपोज यो डिफिनेसन यो भयो आइजेन अथवा रिलेसन यो भयो, आइजेन भेक्टर र आइजेन भ्यालुको रिलेसन यो भयो। यसमा वेयर के अरे भिआई are non zero, कोही पनि जिरो हुन पाउन्न फेरि VI non zero eigen vectors and lambda I are ith distinct eigenvalues. I एउटा छुट्टा छुट्टै आइजेन भ्यालुहरू चाहिँ भयो है। त्यसो भए अब हाम्रो मानिलिउँ let R be the largest index for which V1, V2, VR are linearly independent. So हामीले के सपोज गऱ्यौँ भने यो V1 V2 गरेर यहाँ आईको भ्यालु त केसम्म छ भन्दा के आई कहाँसम्म अरे केसम्म छ, बट केसम्म होइन कि के आरसम्म हामीले सपोज गरियो कि अहिले पुरै केवटै लिनियरली इन्डिपेन्डेन्ट छैनन् कि, बट सपोज के गर्यौँ भने पुरै नभए नि अलिकति केही न केही त लिनियरली इन्डिपेन्डेन्ट होला नि भनेर सपोज गरियो कि। त्यो केही न केही चाहिँ कतिवटा अरे आरवटा चाहिँ होला नि भने। सो यो आर एउटा मात्रै हुन नि पायो, that is सबैमा एटलिस्ट एउटा त लिनियरली इन्डिपेन्डेन्ट हुन्छ नि त, त्यो एक्लै हुन्छ अरूमा डिपेन्ड हुन्न नि त, अथवा दुईवटा हुन पनि सक्यो तिनवटा हुन पनि सक्यो। त्यसरी गरेर कतिवटा हामीसित 10वटा खाने सपोज अहिले कस्तो गर्यो भने 10वटा मध्ये 3-4वटा त होला नि लिनियरली इन्डिपेन्डेन्ट भनेर माने जस्तो क्या, होइन 3-4वटा हुन्न भन्ने तर्क राख्ने के हुन्छ एउटा त हुन्छ नि त लिनियरली इन्डिपेन्डेन्ट। सो यो चाहिँ लेख्न पाइयो है। सो यति भी केसम्म पुरै त्यत्रो केसम्म गर्दा चाहिँ हाम्रो के अरे होल केसम्म चाहिँ होइन आरसम्म चाहिँ भी वान भी टू गर्दै भिआरसम्म चाहिँ लिनियरली इन्डिपेन्डेन्ट हुने भनेर हामीले एजुम गरियो। यो एजुम गरियो भने अब हामीलाई दुईवटा केस हुन्छ। केसै के हुन्छ आर र के बराबर थियो भनेको भइभरको पुरै लिनियरली इन्डिपेन्डेन्ट केसाइमा थियो हुन्छ if R equals to K. यो भन्दा भइहरको के रहेछ सबै लिनियरली इन्डिपेन्डेन्ट, हामीले देखाउन खोजेको त्यही हो कि होइन, सबै आइगेन भेक्टरहरू चाहिँ लिनियरली इन्डिपेन्डेन्ट हुन् देखाउन खोजेको। सो यो भन्दा अटोमेटिकल्ली प्रुभ भइहाल्यो। Implies V1 V2 dash dash गर्दै सबै भी केसम्मै सबै के भयो are linearly independent, are linearly independent. यस्तो भएको भए त हामीले खासै केही प्रुभ गर्नै परेन, यति मात्रै भएको भए भ्याइन्थ्यो।
तर अब के भयो? आर के बराबर नहुन पनि सक्यो। केस I के छ? आर चाहिँ के हुन्छ? के भन्दा सानो हुन्छ। If R is less than K, किन के भन्दा ठुलो केही पनि हुन पाउन्न। यहाँ हामीले लेखिसक्यौँ, आईको भ्यालु के भन्दा ठुलो हुन पाउन्न र वान भन्दा सानो हुन पाउन्न। सो I one छ भने एटलिस्ट एउटा न एउटा भ्यालु लिनियरली इन्डिपेन्डेन्ट भइहाल्छ। त्यो भएर यो चाहिँ लेखेको हामीले स्टेटमेन्ट। अब यो पछि दुईवटा पोसिबल सिनारियो भयो। एउटा चाहिँ आर र के बराबर भनेको जतिवटा छन् त्यो सबै लिनियरली इन्डिपेन्डेन्ट हुन सके, अथवा जतिवटा छन् त्यो सबै लिनियरली इन्डिपेन्डेन्ट नभइकन त्योभन्दा केही कम लिनियरली इन्डिपेन्डेन्ट छन् है त भन्ने मानियो। त्यहाँदेखि are less than के भयो भने के हुन्छ अरे? Then V1, V2, VR, VR plus one यस्तो भेक्टर भेटिन्छ नि त, is linearly dependent. अब यो केसभन्दा पहिले के थियो अरे? भिआरसम्मको कुरा त के हुन्छन् अरे? इन्डिपेन्डेन्ट हुन्छन्। बट हाम्रो के यहाँ अझै थपियो, भिआर प्लस वान थपियो नि त। सो भिआर प्लस वान चाहिँ सपोज डिपेन्ड छ भनेर सपोज गर्ने भनेको क्या। त्यहाँ के हुन्छ अरे? यो लिनियरली डिपेन्डेन्ट हुन्छ। That is हामीले यो भिआर प्लस वानलाई चाहिँ के को रूपमा एक्सप्रेस गर्न सकिन्छ? A1 V1 plus A2 V2 plus गर्दा गर्दै AR VR for some scalars A1, A2, AR not all zero है। सबै जिरो हुन त भएन। सबै जिरो भने फेरि लिनियरली इन्डिपेन्डेन्ट भन्ने कुरा आउँछ। अहिले हामी लिनियरली डिपेन्डेन्ट छ है भनेर मान्ने छ। सो लिनियरली डिपेन्डेन्ट छ भने त सबै जिरो हुन भएन, एटलिस्ट एउटा चाहिँ not zero हुन पर्यो। त्यसो भने नाउ अब हामीले त्यही रिलेसन लेखाउँ त। अब रिलेसन लेख्दा plus VR plus one equals to यसलाई के लेख्न मिल्छ भन्छ त्यो आइजन भ्यालुको रिलेसन अनुसार ल्याम्डा भी भनेको के लेख्न मिल्छ? एभी लेख्न मिल्छ नि त। एभिआर प्लस वान लेख्न मिल्छ। यो भनेको ए भिआर प्लस वानको भ्यालु हाल्छौँ। भिआर प्लस वान भनेको भर्खरै के निकालियो अरे? और यो निकालिएछ A1 V1, A1 V1 plus A2 V2 dash dash AN VN AR VR AR VR equals to यसलाई कसरी लेख्न मिल्यो? ए यो सबै summation I equals to one to R AI VI गर्न लेख्न मिल्यो, equals to summation I equals to one to R AI, अब यो एलाई मैले भित्र पुऱ्याइदिएँ, इन्टु एभिआई गर्न मिल्यो। यो भनेको के आयो? Summation I equals to one to R AVI भनेको त फेरि के हो? ए इन्टु भी भनेको त त्यही आइजेन भ्यालुको डिफिनेसन अनुसार अथवा त्यो रिलेसन अनुसार ल्याम्डा भिआई लेख्न मिल्यो, ल्याम्डा I भिआई लेख्न मिल्यो नि त। ओके, यो गर्न मिल्यो है। एउटा lambda R plus one VR plus वानबाटै यो निकालियो। यो कहाँबाट निकालियो अरे? आइजेनको रिलेसनबाट निकालियो। एउटा आइजेनको रिलेसनलाई निकालियो। अब हामीले के भन्छ, अर्को कुरा भनेको कसरी निकालिदिन्छ? अल्सो फेरि के पनि हो भने lambda R plus one VR plus one भनेको त आइजेनको रिलेसन नहालिकन सिधै भिआर प्लस वानको भ्यालु हालिदिउँ क्या। ल्याम्डा are plus one र भिआर प्लस वानको भ्यालु कति हो भन्दा V A1 V1 plus A2 V2 plus AR VR हो नि त। डाइरेक्ट भ्यालु हालियो भने ल्याम्डा are plus one यसलाई कसरी लेख्नु मिल्यो अरे? Summation I equals to one to R AI VI गरेर लेख्नु मिल्यो। अहिले ल्याम्डालाई भित्र घुसाइदिउँ। So summation I equals to one to R AI lambda R plus one VI लेख्न मिल्यो नि त। यो पनि के हो? ल्याम्डा are plus वानै हो। र अगाडिको कुरा पनि के हो? यो जुन भ्यालु आयो, यो भ्यालु पनि के हो? Lambda R plus one VR plus वानै हो। भनेपछि यो दुइटा भ्यालु त के हो? सेम हो नि त यो दुइटा भ्यालु। सो हामीले के लेख्न पाइन्छ भने, सो हामीले त्यो भने लेख्न पाइयो summation I equals to one to R, अघिको भ्यालु के थियो? IAI lambda I VI equals to अहिलेको भ्यालु के छ? Summation I equals to one to R AI lambda R plus one VI लेख्न पाइयो है। ओके, अब यो दुइटाले यसलाई अगाडि लैदिउँ, माइनस गरिदिउँ। त्यसो भने के हुन्छ? Summation I equals to one to R AI, अब एरिया के आयो? ल्याम्डामा चेन्ज आयो, lambda I minus lambda R plus one र भिआई इक्वल्स टु जिरो आयो। अब यहाँ हामीले बुझौँ है, यहाँ के के कुरा हुन्छ। ल, here सुरुमा त lambda I minus lambda R plus one के हुन्न? जिरो कहिले पनि हुन्न। किन हुन्न होला जिरो भन्दा हामीले कुरा के गरिसक्यौँ? यो त डिफ्रेन्ट छन् नि त। हरेक ल्याम्डाहरू एक आपसमा के हुन्छन् अरे? डिफ्रेन्ट, एन डिस्टिङ्क्ट आइगेन भ्यालुज भनेर सुरुमै गिभन लेखिसकेको छ। सो छुट्टै छुट्टै कुरालाई घटाएर कहिले जिरो एन्सर आउँछ र?
सेम सेम कुरा घटाए मात्रै हो नि त जिरो एन्सर आउने। नेगेटिभ आउला, पोजिटिभ आउला, त्यो आफ्नो ठाउँमा छ। जिरो त कहिले आउन्न नि त। छुट्टा छुट्टै कुरालाई डिस्टिङ्क्ट भनेको छुट्टा छुट्टै। सो छुट्टा छुट्टै घटाएर कहिले आउन्न, किनकि रिजन किन अरे? ल्याम्डा I are distinct, ल्याम्डाहरू सबै डिस्टिङ्क्ट छ यो। सो यो कहिल्यै जिरो हुन सक्दैन। त्यसो भने अब बाँकी के रह्यो? यो हेरौँ है, यो बुझौँ। यो रिलेसन ट्रु हुनलाई कि त यो भ्यालु सबै केसमा जिरो हुनुपर्थ्यो, कि त यो भ्यालु जिरो हुनुपर्छ, कि त यो भ्यालु जिरो हुनुपर्छ नि त। अरू त केही उपाय छ र? यो रिलेसन ट्रु हुन्छ नि त बल्ल। यो भ्यालु जिरो भयो भने सबै समेसन के आउँछ? Zero plus zero plus zero आउँछ, भ्याइन्छ। सो यो पनि ल्याम्डा I आएको भ्यालु छ, यहाँ त्यस्तो कुनै कन्सट्यान्ट भ्यालु छैन। सो सबै आई आएको भ्यालु छन्। सो यही आई आएको भ्यालु मध्ये एटलिस्ट कुनै एउटा भ्यालु चाहिँ जिरो भयो भने बल्ल यो रिलेसन ट्रु हुन्छ। एउटा भ्यालु चाहिँ जिरो हुनै पऱ्यो। अब यो भ्यालु भएन जिरो, हामीले देखाइयो यो जिरो भएन। अब भिआईलाई चेक गरौँ। भिआईमा के छ भने हेरौँ त, पढौँ त। वानदेखि आरसम्म हो नि त। I run from कति हो? वानदेखि आरसम्म। त्यसो भने वानदेखि आरसम्म त के हो हेरेको? वानदेखि आरसम्म त भीहरू त के हुन्? लिनियरली, वानदेखि आरसम्म त भीहरू के हुन्? Linearly independent. Linearly independent भयो भने त तिनीहरू कुनै पनि के त्यस्तो जिरो त हुने भएन नि त। जिरो हुने भए त हरेक एउटा भेक्टरलाई अर्को भेक्टरको टर्ममा देखाउन मिलिहाल्छ नि त, त्यो हुन्छ नि त। हो, त्यही भएर यिनीहरू के छन्? लिनियरली इन्डिपेन्डेन्ट छन्। वानदेखि आरसम्मका त सबै भ्यालु लिनियरली इन्डिपेन्डेन्ट छन् नि त भिआईका। सो तिनीहरू भनेको लिनियरली इन्डिपेन्डेन्ट छन् भने कोही एक आपसमा डिपेन्ड छैनन्। सबै भ्यालुहरू के के छन्? डिफ्रेन्ट डिफ्रेन्ट छन्। एउटा कुरो चाहिँ यसको दुईवटा कुरो है। यसको एउटा कुरो not zero, not zero किन not zero हुन्छ भन्दा सुरुमै not zero भन्ने छ है। हाम्रो के भन्ने छ? सुरुमै VI are not zero, then suppose यो अनि VI are non zero. So VI zero हुन पाउन्नन्। अर्को केस यो भिआई भएर यहाँ जिरो आउने, मैले अहिले भन्नु खोजेको कुरा के हो, यहाँ यो जिरो क्यारेर हुन्छ भनेको चाहिँ सपोज यस्तो लिउँ त, यो त समेसन हो नि त, यो त कुनै एउटा भ्यालु होइन, एउटा मात्रै भ्यालु होइन, यो दुइटै कुरा जोडेको। र दुइटै कुरा जोड्दा मेरो एउटा भेक्टर भयो वान जिरो र मेरो अर्को भेक्टर भयो माइनस वान जिरो भन्यो भने त यो दुइटा भेक्टर जोड्दा त कति आउँछ? जिरो जिरो आउन त पोसिबल छ नि त। सो यस्तो यस्तो यस्ता यस्ता सेट अफ भेक्टर भइदियो भने त हाम्रो जिरो जिरो एन्सर आउनु त सक्छ नि त। एन्सर भिआई आफै जिरो नभए नि भिआईको डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुले गरेर जिरो आउनु त सक्छ नि त एन्सर। बट अहिलेलाई के अरे भिआईको त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुले नि जिरो आउन्न के। किन जिरो आउन्न भन्दा त यस्तो हुनलाई त के हो, यस्तो पेयर हुनु पऱ्यो नि त। यस्तो पेयर हो भने त यो एक आपसमा लिनियर डिपेन्डेन्ट भयो कि भएन? किनकि यो भेक्टर इक्वल्स टु यो जुन भेक्टर छ यो चाहिँ माइनस वान टाइम्स अघिल्लो भेक्टर भयो कि भएन? सो यस्तो यस्तो पेयर आउनलाई एउटा पोजिटिभ एउटा नेगेटिभ पेयर अफ भेक्टर्स आउनलाई त के हुनु पऱ्यो? ती भेक्टरहरू त के हुन्छन्? एक आपसमा लिनियरली डिपेन्डेन्ट हुन्छ। सो अहिलेलाई त हाम्रो के लेखियो अरे? भिआई लिनियरली डिपेन्डेन्ट छैन। कति बेलासम्म छैन भन्दा वानदेखि आरसम्म रन गर्दा चाहिँ छैन। सो अहिले बेसिकल्ली सिम्पली के बुझ्यो भने त्यत्रो कन्फ्युजन लाउँछ भने नि भिआई पनि जिरो हुन्न। भिआई जिरो नहुनु दुइटा कारण छ, एउटा भिआई not zero, एउटा किन भन्दा सिन्स गिभनै लेखिएछ VI are non zero, non zero eigen value, non zero eigen values र भिआईको समहरू पनि कहिले जिरो हुने भएन, non zero eigen vectors. अनि अर्को कुरो छ the sum of VI is also not zero because lambda minus lambda I minus lambda r plus 1 यिनीहरू त डिस्टिङ्क्ट छँदैछन्, यिनीहरू डिस्टिङ्क्ट छन्, यो डिस्टिङ्क्ट छ। एन्ड फर I चाहिँ वानदेखि आरसम्म, आई चाहिँ वानदेखि आरसम्म V one V two VR चाहिँ हाम्रो के छन्? Are linearly independent, are linearly independent. So यसले गर्दा के हुने हो, भिआईको कारणले नि कुनै जिरो आउने भएन क्या। भिआईको कारणले पनि जिरो आउने भएन, यसको कारणले पनि जिरो आउने भएन, ल्याम्डाको कारणले पनि जिरो आएन, भिआईको कारणले पनि जिरो आएन भनेपछि त बाँकी रह्यो अप्सन के भन्दा हामीसित बाँकी रहेको अप्सन नै के छ? एआई छ। अब त्यसो भने एआईको कारणले त्यहाँ के हुन्छ? जिरो आउँछ। Thus it must be true that Prove that AI equals to zero, AI zero हुन पर्यो र के के भ्यालुको लागि भन्दा सबै भ्यालुको लागि के, किनकि यहाँ त हाम्रो के यो सम हो है, यो कुनै एउटा भ्यालु होइन, यो पुरै सम हो र हरेक भ्यालुको लागि के हुनु पर्यो, एआई जिरो हुनै पर्यो। AI zero for all वानदेखि आरसम्म आईहरू भनेको ए वान ए टू गर्दै एआर सबै जिरो भयो। र अघि नै त हामीले के भनेको, यो त फर नन जिरो एटलिस्ट एउटा नन जिरो हुन पर्यो भनेर सपोज हाने हो कि होइन। फर सम स्केलर्स ए वानदेखि एआरसम्म कुनै न कुनै एउटा त नन जिरो हुन्छ भनेर सपोज गरेको, बट यहाँ तल गएर त के देखियो अरे, सबै जिरो हुन्छन् भनेर देखियो। यसलाई देख्न के लेख्न सकिन्छ, which is a contradiction for के को लागि कन्ट्राडिक्सन देखियो भन्दा for A one A two AR not all zero, not all zero. यो जुन स्टेटमेन्ट थियो, यो जुन यो कुनै एटलिस्ट एउटा चाहिँ जिरो हुन्नन् भन्ने जुन स्टेटमेन्ट थियो, यसको लागि चाहिँ के फेला पर्यो अरे, कन्ट्राडिक्सन फेला पर्यो। सो यो हाम्रो सपोजिसन के रहेछ, गलत रहेछ। र यो सपोजिसन कहाँबाट आएको, यो सपोजिसन आएको यदि लिनियरली डिपेन्डेन्ट हो भने त्यहाँबाट आएको नि त्यो सपोजिसन। लिनियरली इन्डिपेन्डेन्ट हुन्थ्यो भने त यसलाई हामी के सपोज गरिन्थ्यो, सबै जिरो हो भनेर मानिन्थ्यो नि त। यो लिनियरली डिपेन्डेन्ट छ है भनेर त यो मानेको। त्यसो भने यो सपोजिसन गलत रहेछ भने हाम्रो त्यो माथिको कुरा पनि के रहेछ, गलत रहेछ। इम्प्लाइजेस भी वान भी टू गर्दै गर्दै भिआरसम्म त इन्डिपेन्डेन्टै थियो, तर भिआर प्लस वान पनि के रहेछ, इन्डिपेन्डेन्ट रहेछ। आर लिनियरली डिपेन्डेन्ट भन्ने कुरा चाहिँ are linearly dependent is contradiction. यो कन्ट्राडिक्सन रहेछ। यो कन्ट्राडिक्सन भयो के रहेछ, thus for distinct lambda 1 lambda 2 lambda n, अथवा हामीले के मान्यौँ ल्याम्डा के सम्म मान्यौँ हामी, lambda k, the eigen vectors corresponding to them, त्यो भनेको v1 v2 गर्दा त VKR के रहेछ, लिनियरली इन्डिपेन्डेन्ट। ओके, प्रुभ भयो है यो थ्योरम। यहाँ चाहिँ दुईवटा मात्रै थ्योरम छन्, लामो लाइनै त्यति गाह्रो चाहिँ छैन यहाँको थ्योरम। सो जसै जान्ने डिफिनेसन पनि त्यही दुईवटा हेऱ्यो है हामीले। ए थ्योरम पनि दुईवटा भएर क्वेसन टाइप पनि एउटा चाहिँ म्याक्सिमम् सोधिराखेको अरे, अर्को सेकेन्ड क्वेसन टाइप नै त्यही डायगोनल म्याट्रिक्ससित रिलेटेड चाहिँ छ। त्यो एकचोटि चाहिँ थियो त्यो क्वेसन दिएर मैले लेखाइदियो क्वेसन अहिले हेरौँ ल। जस भनेको यो लेसनबाट के
सर त्यो केस टू एकचोटि देखाइदिनु न।
हजुर
केस टू देखाइदिनु न एकचोटि।
केस टू
अलिकति माथि गरिदिनु। अझै तल सर।
ओके भयो।
भयो सर।
ल ओके, अब हाम्रो नेक्स्ट थ्योरम। नेक्स्ट थ्योरमले के भन्छ भने प्रुभ that, यसलाई चाहिँ हल्का ल्याङ्ग्वेज चेन्ज भएर नि छ है, ओल्ड is गोल्डमा हल्का अलि अर्कै ल्याङ्ग्वेज जान्छ, बट मिनिङ यही हो है, यही हो थ्योरम। सो बुझ्नु पऱ्यो, त्यहाँ ओल्ड is गोल्डमा दुईवटा मात्रै थ्योरम छ, मैले हेरिसकेको सबै त्यहाँ सोधेको दुईवटा मात्रै छ, त्यहाँ अगाडिको रहेछ नि त्यो रहन्छ नि यही थ्योरम भनेर बुझ्ने, यो बुझिन्छ, यो चाहिँ दिएको हुन्छ, यो दिइसकेपछि बुझिन्छ। Prove that a scalar lambda is eigen value of a matrix if and only if भनेको determinant A minus lambda I zero भयो भने मात्रै के अरे, यो कन्डिसन ट्रु भयो भने मात्रै ल्याम्डा के रहेछ अरे, आइगेन ल्याम्डा चाहिँ के रहेछ, आइगेन भ्यालु रहेछ है। र यसलाई ओल्ड is गोल्डमा कसरी पनि सोधेको हामी एकचोटि हेर्छु मात्र। ओके,
जीवनको बाटोमा
माइक अफ गर्नु कसको यसमा एक ठाउँ त यही भनेरै सोधिरहेछु ल।
यो दिया हुन्छ अरे। अब क्वेसन बुझ्ने, यो दिएपछि आफूले बुझ्ने। माइक अफ गर्नु है कसको, मैले गर्नु पर्यो। ओके, अब हाम्रो के अरे lambda is eigen value कति मात्र हुन्छ अरे यो भनेको, अथवा यो हाले हामीले गरिसके हम, if and only if खालि प्रुभ हामीले गरिसके हम। सो यसलाई खासै बुझ्न त्यति गाह्रो नहोला। यसमा के अरे भनेपछि lambda is a eigen value, eigen value भन्नु र हो यो symbol if and only to prove यो यसको सिधै टु यो हो, यो determinant A minus lambda I equals to 0 हो। के गर्छौँ अरे पहिला यसलाई गिभन मानेर यसलाई प्रुभ गर्छौँ, अनि फेरि यसलाई गिभन मानेर यसलाई प्रुभ गर्छौँ, त्यो गर्छौँ है। सो एउटालाई गिभन माने अर्को प्रुभ गरेँ, फेरि अघि नै एउटालाई गिभन अर्को प्रुभ है। सो now so देखाऊँ अब त्यसो भए फर्स्टमा चाहिँ lambda be an eigen value, so त्यहाँ यो गिभन मान्छौँ, यो प्रुभ गर्छौँ है। Let lambda be an eigenvalue of a matrix A, एउटा म्याट्रिक्स A को आइगेन भ्यालु अरे, then there exists a non-zero vector v such that अब आइगेन भ्यालुको रिलेसन लेखौँ। आइगेन भ्यालु भन्ने बित्तिकै हामीले के लेख्नु पाइयो, A V equals to lambda V है, A V equals to lambda V यो लेख्न पाइयो। इम्प्लाइजेस के हुन्छ, A minus lambda V equals to 0 हुन्छ, यो पनि थाहा होला। यो ल्याम्डा यता आयो, यता आएर सबट्र्याक्ट गरियो है। इम्प्लाइजेस के भयो भने, अथवा यसलाई यस्तो गरौँ, डाइरेक्ट नगरौँ, ए माइनस ल्याम्डा भनेको त फेरि अर्थ भएन नि त, म्याट्रिक्सबाट एउटा नम्बर घटाउनु, त्यो भएर यसलाई यस्तो गरिदिउँ, AV equals to lambda IV गरिदिउँ। अब भी र I multiply गरेर केही फरक पर्छ र? पर्दैन नि त, आइडेन्टिटी म्याट्रिक्सले मल्टिप्लाई गरेको, सो त्यस्तो केही फरक भएन। अब बल्ल माइनस गरौँ, so A minus lambda I V equals to के हुने भयो त्यो भने 0। अब यो पालि है, अहिले किन अलि अप्ठ्यारो अप्ठ्यारो, किनकि म्याट्रिक्स र नम्बर घटाउनु त मिल्थेन। अब आई भनेको त के नै हो, म्याट्रिक्सै हो, म्याट्रिक्ससँग कुनै स्केलरले मल्टिप्लाई गऱ्यो भने म्याट्रिक्सै आउँछ। सो ए भन्ने म्याट्रिक्स र ल्याम्डा I भन्ने म्याट्रिक्स घटाइयो है, यो गरियो। ओके, यसको मिनिङ के आयो, then the, यसलाई के भनेको अरे हामीले क्यारेक्टरिस्टिक, यो चाहिँ अरे then the characteristic equation has non-trivial solution। यसको मिनिङ के हो भन्दा भी त जिरो आउनु नि त, यो एउटा कुनै म्याट्रिक्समा अनि यहाँबाट कुनै इक्वेसन बनाइन्छ र यहाँ भी को भ्यालुहरू हो कि सोल्युसन भनेको भी को भ्यालुहरू, त्यो भी को कम्पोनेन्ट हो भित्र। यो आखिर के भन्ने सके भी नन जिरो हुन्छ भनेर मान्ने नि त। भी नन जिरो होस् यो कहिले ट्राइबल त आउन्न नि त, ट्राइबल सोल्युसन भनेको सबै सोल्युसन जिरो अथवा पुरै भी नै जिरो भनेको, र भी त जिरो त आउन्न। यो अनि क्यारेक्टरिस्टिक इक्वेसनको चाहिँ नन ट्राइबल सोल्युसन हुन्न। त्यसो भए यसको मिनिङ के हो भने implies determinant A minus lambda I equals to 0। यसको मिनिङ यो आयो। इफ यो हुन्थेन भने, यो नहुने, otherwise if determinant A minus lambda I is not equals to 0 हुने भए त के हुन्थ्यो, A minus lambda I is invertible, यो हुने भए यो हुन्थ्यो, A minus lambda I is invertible भन्न मिल्छ। डिटर्मिनेन्ट जिरो भएन भने इन्भर्स एक्जिस्ट गर्छ, यो कुनै म्याट्रिक्स हो, सो यो म्याट्रिक्सको इन्भर्स एक्जिस्ट गर्छ। Then के हुन्थ्यो अदरवाइजको केसमा होइन, यो नभएको भए then A minus lambda I इन्भर्सले दुई साइडै मल्टिप्लाई गरिदियो भए A minus lambda I V equals to यता पनि A minus lambda I inverse भनेको अहिलेको जुन इक्वेसन यो इक्वेसन ए माइनस ल्याम्डा आईले मल्टिप्लाई गरिदियो, ए माइनस ल्याम्डा आईको इन्भर्सले मल्टिप्लाई गर्यो। यो गरे भए के आउँथ्यो, भी इक्वल्स टु के आउँथ्यो, जिरो, यस्तो आउँथ्यो नि त। Which is के अरे, यो त कन्ट्राडिक्सन हो, which is a कन्ट्राडिक्सन, भी जिरो हुन पाउन्न, यो कन्ट्राडिक्सन हो। अदरवाइज चाहिँ देखाइयो। खासमा यो सिधै यो लाइन पछि नै यही लाइनले भनिसकेको थियो त्यो कुरा, र यो लाइन पछि यो लाइन लेख्न मिल्थ्यो है। त्यही पनि यो लाइन यदि त्यस्तो नभएको भए के हुन्थ्यो भन्ने कुरा यहाँ देखाइयो है। त्यस्तो नभए भी कन्ट्राडिक्सन हुन्थ्यो। सो त्यसो भन्ने यो कुरा हुनै पर्यो है त, यो कुरा हुनै पर्यो। देयरफोर हाम्रो के हुनै पर्यो अरे? Determinant A minus lambda I के हुनै पर्यो अरे? जिरो। यो कति बेला हुनै पर्यो अरे भन्दा if lambda चाहिँ हाम्रो के हो भने आइगेन भ्यालु हो भने, हामीले सुरुमा सपोज गरेको थियो नि त। सो यो कुरा प्रुभ भयो, ल्याम्डा आइगेन भ्यालु हो भने determinant A minus lambda I zero हो, प्रुभ भयो। अब अर्को तरिकाले, अब रिभर्स तरिकाले डिटर्मिनेन्ट जिरो हो गिभन मान्ने, अनि ल्याम्डा चाहिँ आइगेन भ्यालु हो प्रुभ गर्ने। त्यो भने कन्भर्सली इफ, यो चाहिँ अब गिभन भयो, if determinant A minus lambda I equals to हाम्रो के भयो? जिरो। If यस्तो भयो भने के हुन्छ? टु प्रुभ यति बेला के देखाउनु पर्यो अरे? Lambda is a eigen value, eigen value यो देखाउनु पर्यो। यसको लागि के गर्छौँ भने आइगेन भ्यालु अफ म्याट्रिक्स के भन्ने, यसको लागि गरौँ। अब since determinant A minus lambda I equals to के हो? जिरो। त्यो भने for some non zero vector v के लेख्न पाइन्छ भने यो त यसमा लिएर अघि रिभर्स गरिदिने, A minus lambda I V equals to के हो? जिरो लेख्न पाइयो। डिटर्मिनेन्ट जिरो हुन्छ नि यो लेख्न पाइयो नि त, किनकि अहिले त्यही देखाइसकेको। यो हुन्छ भने डिटर्मिनेन्ट जिरो लेख्न पाइयो, सो डिटर्मिनेन्ट जिरो हुन्छ भने नि यो लेख्न पाइयो। अथवा कसरी बुझ्न सकियो भने त त्यही हो, डिटर्मिनेन्ट जिरो हुन्छ भने इन्भर्स एक्जिस्ट गर्दैन, सो यो इक्वेसन चाहिँ ट्रु हुन्छ, यो इक्वेसन ट्रु हुन्छ। ओके, अब यस्तो भ्याइयो यो इक्वेसन भयो भने त यहाँ ल्याम्डा आइहाल्यो अघि जस्तो गर्ने। अब ए अब खोलिदिने, ब्राकेट खोलिदिने, AV minus lambda I V equals to के आयो? जिरो आयो। इम्प्लाइजेस एभी इक्वल्स टु आयो माइनस ल्याम्डा I, minus होइन यता आउँदा प्लसै भयो, ल्याम्डा आइभी आयो और के आयो अथवा इम्प्लाइजेस एभी इक्वल्स टु के आयो? सिधै ल्याम्डा भी आयो। I into भी त के नै हुन्थ्यो? भी नै हुन्थ्यो। हो, यसको मिनिङ के हो? देयरफोर यो यसको मिनिङै हो ल्याम्डा आइगेन भ्यालु, डेफिनेसन हो आइगेन भ्यालुको। Lambda is an eigen value of matrix A. So हाम्रो थ्योरम प्रुभ भयो है। सो यो यसमा चाहिँ हामीले के देखाइयो भन्दा यदि ल्याम्डा चाहिँ आइगेन भ्यालु हो भने डिटर्मिनेन्ट जिरो देखाइयो, अनि त्यस्तै डिटर्मिनेन्ट जिरो हुन्छ भने ल्याम्डा आइगेन भ्यालु हो भनेर देखाइयो। यो त्यति गाह्रो थिएन, यो सिम्पल थियो। र थ्योरम आएको यति दुईवटा नै हो है, डेफिनेसन पनि त्यही दुईवटा नै हुन्। आइगेन भेक्टर आइगेन भ्यालु चाहिँ सबभन्दा म्याक्सिमम आयो, अनि डायगनल त्यो डायगनल म्याट्रिक्सको वाला त्यो वाला आछ, अनि थ्योरममा यति दुईवटै आछन्। अब क्वेसन हेरौँ है, अब हाम्रो क्वेसन हेरौँ। अरे क्वेसन हेर्नु भने हेरौँ, मैले यहाँ लेखेको कहिले कहिले आयो भनेर, 82मा आयो, 81 आयो, 80, 79, 78, 77, 77 भने के रहेछ, हरेक साल आएर रहेछ यो क्वेसन चाहिँ, त्यो बुझ्नु पऱ्यो। यो क्वेसनमा के छ भन्दा मेन त यो अझ फाइन्ड the eigen value र आइगेन भेक्टर, अनि त्यसपछि so that the eigen vector छ यहाँ, सो that eigen भेक्टर्सहरू चाहिँ लिनियरली इन्डिपेन्डेन्ट हुन् भनेर देखाउने अरे क्या। अब भेक्टर निकाल्छ त केही सेट अफ भेक्टरलाई लिनियरली इन्डिपेन्डेन्ट देखाउन त आउँछ होला नि अहिलेसम्म त। त्यो भेक्टर लिने, त्यो भेक्टरको लिनियर कम्बिनेसन इक्वल्स टु के गराउने, जिरो गराउने, त्यो गर्दा के आउनु पर्यो अरे, स्केलर्स जति पनि सबै के आउनु पर्यो, जिरो आउनु पर्यो। सो त्यही हो, त्यो भनेको यो कति बेला यो गर्न सकिन्छ अरे, लिनियरली इन्डिपेन्डेन्सी देखाउन सक्ने भनेको कति बेला सुरुमा आइगेन भेक्टरै निकालेर हो क्या। सो मेन क्वेसन त के हो, find the eigen value and eigen vector, त्यही हो। अब लिनियरली इन्डिपेन्डेन्सी देखाउने कुरा चाहिँ त्यसमा नि अझै मिक्स भएर and so that the eigen vectors are linearly independent भनेर भने हुन्छ। त्यो देखाउनलाई त त्यही भेक्टरको linear combination equals to zero गर्ने र त्यो linear combination equals to zero गर्दा त्यहाँ जुन जुन स्केलर युज भयो सबै स्केलर कति आउनु पर्यो अरे, जिरो आउनु पर्यो है। त्यही नै थियो। ल त्यो लिनियर इन्डिपेन्डेन्सीलाई त अब अहिले लास्टतिरै हेरौँला, गर्ने भयो नि।
र त्योभन्दा पहिला यो आइगेन भ्यालु र आइगेन भेक्टर निकाल्ने चाहिँ क्यार यो एकदम गर्छु म। यहाँ एउटा इक्जाम्पल गरिदिन्छु। यो 79 आएको क्वेसनलाई गरिदिएँ मैले। सबै साल आएको है यो क्वेसन, त्यो एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। थ्योरम पनि त्यो दुइटा हो, त्यो दुइटामै रिपिट मात्रै भइरहेको नि, त्यही दुइटा, अरू केही आएको छैन। र डिफिनेसन पनि त्यति हो। सो यसमा त फाइदै फाइदाको लेसन छ है, अलिकतिले पढेर नि सकिन्छ यो गर्नलाई। अलिकति पढ्यो भने यसबाट मार्क्स ल्याउन सकिन्छ आनन्दले। थ्योरम त्यही हो, ए टु जेड पुरै त्यही हो नि। अब यो क्वेसन पनि म क्यारो गरेर लेखाइदिन्छु, क्वेसन म सल्भ गरिदिन्छु। त्यति भएपछि अब अहिले हामीले गर्थ्यौँ नि जुन त अहिले मैले लेखेको थिएँ क्यारेक्टरिस्टिक इक्वेसन, क्यारेक्टरिस्टिक पोलोनोमियल भनेर हो, त्यो सबै अब यहाँ क्वेसन गर्दा काम लाग्ने। ओके, सोल्युसन गिभन, अब गिभन म्याट्रिक्स लेखौँ सुरुमा। गिभन ए इक्वल्स टु कति दिएछ? 3 -4 2 9 ए दियो। अब यो अहिले जुन जुन टर्म हामीले त्यो लेखेको थियो त्यो सबै निकालौँ सुरुमा। The characteristic matrix is the characteristics matrix is के थियो अरे? सिधै ए माइनस ल्याम्डा I. अब यो पालि आई कति युज गर्ने भन्दा अहिले कति छ? 2 बाई 2 छ। सो 2 बाई 2 को I use गर्ने भनेको 3 -4 2 र 9। यो चाहिँ म अहिले एकदम राम्रो बेसिक तरिकाले क्यार गर्ने बिस्तारै बिस्तारै गर्दै हो, स्टेप वाइज स्टेप, नत्र झ्यापझुप। अब गर्न आउँछ भने त सिधै हाम्रो मेन पुग्ने कहाँ हो भन्दा हामी पुग्ने हो ए माइनस ल्याम्डा आईको डिटर्मिनेन्ट इक्वल्स टु 0। सो सिधै स्किप हान्ने यहाँ पुगेर गर्न पनि सकिन्छ, बट म चाहिँ अब आउँछ नि त गरे भयो, बट आउन्न भने चाहिँ बिस्तारै बिस्तारै फलो गर्ने, मिस्टेक हुन्न है। नत्र सिधै हामीले चाहिँ determinant A minus lambda equals to के देखाउने हो? 0। सो सिधै गरिदियो हुन्छ गिभन ए इक्वल्स टु भन्ने, अनि now determinant A minus lambda I equals to 0 भन्ने, अनि झ्यापझुप झ्यापझुप गरिहाल्ने। त्यो गरेर अनि त्यहाँ यहाँ पछिको प्रोसेस त सेम हुन्छ, हामी अहिले पुग्नलाई त्यहीँ पुगिन्छ, बट त्यहाँभन्दा माथि हामीले राम्रैसित यसरी गर्छौँ है। अब डाइरेक्ट त्यहीँबाट कोही कोहीलाई लेखिराख्न झ्याउ लाउँछ भने पनि त्यहीँबाट गरे भयो, बट त्यस्तो केसमा इरोर हान्नु चाहिँ भएन आफूले। 1 0 0 1 यो भयो। यसको भ्यालु कति आयो भनेपछि 3 माइनस ल्याम्डा 2 -4 र 9 माइनस ल्याम्डा आयो है। ल यहाँसम्म केही प्रब्लम छैन। हामीले के निकाल्यौँ अरे? क्यारेक्टरिस्टिक म्याट्रिक्स निकाल्यौँ। यही म्याट्रिक्सलाई नै क्यारेक्टरिस्टिक म्याट्रिक्स भन्ने थियो। अब अहिले हामीले के पढ्थ्यौँ? The characteristic polynomial, the characteristic polynomial is भन्ने। अब त्यो के थियो अरे? त्यो म्याट्रिक्सको डिटर्मिनेन्टलाई भनिदिउँ। त्यो भनेको determinant of A minus lambda I थियो। ए कस्ट के को डिटर्मिनेन्ट भन्दा 3 minus lambda, 3 minus lambda 2 -4 9 minus lambda हो यसको। ल यसलाई अब झ्यापझुप गरिहालौँ त, भनेको डिटर्मिनेन्ट निकाल्नु त आउँछ नि। यो plus 3 minus lambda 9 minus lambda minus minus 4 into 2 गरेर सल्भ गर्दा कति आउँछ? 27 minus 3 lambda minus 9 lambda plus lambda square plus यो गर्दा 4 2 चाहिँ 8 आयो है। यो ठिक छ नि है। 9 3 27, 3 lambda 9 lambda र minus minus plus lambda square. Okay ठिक छ। यो भनेको अब मिलाएर लेखौँ, lambda square minus 12 lambda plus 35 आयो है। ल भयो, के निकालियो अरे? क्यारेक्टरिस्टिक पोलोनोमियल निकालियो। क्यारेक्टरिस्टिक म्याट्रिक्स भयो, क्यारेक्टरिस्टिक पोलोनोमियल भयो। अब के गर्छौँ? क्यारेक्टरिस्टिक इक्वेसन निकाल्छौँ। सो डाइरेक्ट गर्ने भनेको चाहिँ यो सबै गरेर सिधै यहाँ क्यारेक्टरिस्टिक इक्वेसन निकाल्न सकिन्छ भने सिधै यहाँ जम्प गर्न चाहिँ अघि जसरी पाइयो। फेरि त्यो गरे पनि भयो, बट यही तरिका फलो गऱ्यो भने चाहिँ ठिक होला। त्यो जम्प भन्ने तरिका हो नि त यसरी नै गर्ने। यो अलिकति धेरै त्यति लामो पनि छैन, हल्का थोरै हो, बट यति भएपछि इरोर हुने कम, इरोर चाहिँ अलिक कमै हुन्छ। ल अब क्यारेक्टरिस्टिक्स इक्वेसन is भन्ने के हो? Characteristic equation lambda square minus 12 lambda plus 35। यो डिटर्मिनेन्टलाई के गरिदिने अरे? इक्वल्स टु 0। एक लाइन लेखेँ। यो थियो हाम्रो डिटर्मिनेन्ट। ए माइनस ल्याम्डा आईलाई के गर्नु थियो? इक्वल्स टु 0 गर्ने थियो। त्यो भनेको therefore lambda square minus 12 lambda plus 35 equals to 0 भइहाल्यो त। अब त यही ल्याम्डाको जे भ्यालु आयो त्यो नै आइगेन भ्यालु हो। क्वाड्रेटिक इक्वेसन भयो, क्वाड्रेटिक इक्वेसन त सल्भ गर्न आउँछ होला नि। सल्भ गर्न आउन्न भने मोड 5 3 क्यालकुलेटरमा गएर हान्ने, झ्याप्प एन्सर आइहाल्यो है। मोड 5 3 गर्ने अनि प्लस माइनस साइनहरू सबै राम्रोसित हान्नुपर्छ है। सो अहिले गर्दा कति आउँछ भन्दा मोड 5 3 गर्दा ल्याम्डा स्क्वायरको 1 छ कोएफिसिएन्ट, ल्याम्डाको -12 र अर्को कोएफिसिएन्ट 35 कन्सटेन्ट छ, यो गर्दा 7 र 5 आयो भनेको 5 र 7 लेखौँ। Solving this equation, lambda equals to कति आयो? 5 and 7. These are the eigen value. These are the eigen values. भ्याइयो। आइगन भ्यालु निकाल्न केही गाह्रो रहेछ? रहन्छ है। यतिसम्म क्यारेक्टरिस्टिक इक्वेजन निकाल्यो, त्यो इक्वेजनलाई सल्भ गर्यो, त्यहाँबाट ल्याम्डाको जे भ्यालु आउँछ त्यो भ्यालु नै हाम्रो के भयो? आइगन भ्यालुहरू भए। ल हेरौँ है, खासै केही गरे छैन। ए लियो अनि ए माइनस ल्याम्डा I गर्यो अनि ए माइनस ल्याम्डा आईको डिटर्मिनेन्ट निकाल्यो र त्यो डिटर्मिनेन्टलाई के गरिदियो अरे? इक्वल्स टु 0 गरिदियो। त्यो डिटर्मिनेन्ट चाहिँ एउटा केही क्वाड्रेटिक इक्वेजन बनेको थियो, 2 बाई 2मा क्वाड्रेटिक बन्छ, 3 बाई 3मा क्युबिक बन्छ है, 4 बाई 4 भने त्यस्तै अनुसार बन्छ, बट 3 बाई 3 आयो आउला धेरै आयो, नत्र old is gold maximum repeat 2 by 2 नै हो है। अब धेरै आयो 3 बाई 3 आउला, त्यो आयो भने क्युबिक इक्वेजन बन्ला, क्युबिक इक्वेजन सल्भ गर्न सकिन्छ। त्यो 4 बाई 4 आयो त फोर्थ इक्वेजनमा जान्छ, त्यस इक्वेजन सल्भ गर्ने मात्रै काम है, अरू यहाँसम्म केही गाह्रो भएन, त्योसम्म ठिकै भयो। यति यही इक्वेजनलाई सल्भ गर्ने, सल्भ गर्ने बित्तिकै आइगेन भ्यालुहरू आयो। अब आइगेन भेक्टरहरू निकाल्ने। अब आइगेन भेक्टर निकाल्नलाई आइगेन भेक्टर चाहिँ के हुन्छ, हरेक भ्यालुसित रिलेटेड एउटा भेक्टर हुन्छ क्या। सो दुईवटा भ्यालु आयो, दुईचोटि यो प्रोसेस यहाँ अब जुन प्रोसेस गर्दा पनि त्यसलाई दुईचोटि रिपिट गर्नु जस्तो हुन्छ क्या। अब तिनवटा भ्यालु आयो भने तिनचोटि गर्नुपर्छ भनेको यो अलि लेन्दी चाहिँ हुन्छ। 2 बाई 2सम्मको लागि ठिकै हो, 3 बाई 3बाट माथिको लागि अलि धेरै लेन्दी हुन्छ, बट गाह्रो चाहिँ हुन्न क्या, एकदम सजिलै हुन्छ, गाह्रो होइन लेन्दी चाहिँ हुन्न है। टु डिटरमाइन आइगेन भेक्टर। अब आइगेन भेक्टर निकाल्नलाई हाम्रो के हुन्छ अरे, ए ल्याम्डा इक्वल्स टु के हो, भी ल्याम्डा हो। A lambda equals to lambda V अथवा V lambda, A lambda equals to AV equals to lambda V हुन्छ, AV equals to lambda V, AV equals to के हो, ल्याम्डा भी। अब यसको लागि नि एउटा कुरो यहाँबाट डाइरेक्ट अब फर ल्याम्डा इक्वल्स टु भन्ने भ्यालु हालेर गरे पनि भयो, अथवा यसलाई एकैचोटि हल्का हिसाब गरिदिएर AV equals to lambda IV भन्ने अनि A minus lambda I V equals to 0हरू। अब यहाँ भ्यालु हाल्दैन भयो है, जुन यो ए माइनस ल्याम्डा I त अघि नै निकालिसकेको छौँ नि, A minus lambda I, A minus lambda I हो यो म्याट्रिक्समा लगेर, यो म्याट्रिक्समा लगेर ल्याम्डाको भ्यालु हालिदिए पनि भयो, यो तरिकाले गरे नि भयो। अब यसरी गर्नेले त्यही तरिकाले गरे भयो, नत्र म राम्रै तरिकाले गराउँछु, अथवा स्टेप वाइज स्टेप फलो गर्ने भए चाहिँ अब भ्यालु हालौँ न, अब भ्यालु हालौँ सबै। अब के गर्ने, फर ल्याम्डा इक्वल्स टु ल्याम्डाको भ्यालु त दुइटा छ नि, एकचोटि 5को लागि निकाल्ने, फेरि एकचोटि यही सेम प्रोसेस गरेर 7को लागि पनि निकाल्ने है। अब हामी 5को लागि निकालौँ पहिला। For lambda equals to 5, ए को भ्यालु छ, भ्यालु हालौँ 3 माइनस 4, हल्का अघि जस्तो गरेर सिधै भ्यालु हाले नि हुन्छ है। मैले त्यहाँ केही स्टेप गर्दै थिएँ नि, ए माइनस ल्याम्डा I भी गरेर यहाँ ल्याम्डाको यही भन्ने, for lambda equals to 5 भन्ने, बट यो भ्यालु चाहिँ जुन छ अगाडि हामीले निकालिसकेको छौँ नि, त्यहीँबाट भ्यालु ल्याएर हालिदिए पनि हुन्छ है, त्यहीँबाट ल्याएर हाले पनि भयो, अथवा यसरी स्टेप वाइज स्टेप गरे पनि भयो। यो भयो। अब भीको भ्यालु कति हो भन्दा भीको भ्यालु मानिलिउँ सपोज एक्स why मानिलिउँ, भी भनेको त्यति हो। ल्याम्डा इक्वल्स टु कति 5, भी भनेको कति अरे एक्स why. ल अब त यो इक्वेजन भने इक्वेजन सल्भ गर्न आउँछ कि आउन्न? यसबाट के भन्यो 3x plus 2y minus 4x plus 9y equals to के हो 5x 5y यो भन्यो। यस्तो इक्वेटिङ भन्ने, इक्वेटिङ गर्दा के आयो 3x plus 2y equals to 5x minus 4x plus 9y equals to के आयो 5y। Okay, अब यो दुईवटा इक्वेजनलाई सल्भ गरौँ। यो हाम्रो इक्वेजन आयो अनि हाम्रो इक्वेजन अर्को आउँछ आयो। क्यालकुलेटर हान्न मिलेछ भने, बट कुनै कुनै केसमा चाहिँ यहाँ इन्फाइनाइटली मेनी सोल्युसन टाइपको आइदिन्छ, अहिले त्यो नहुन पनि सक्छ है। Mod 5 1 3 2 5 minus 4 9 5 1 र 1 आयो है। ल 1 र 1 आयो, एक्सको भ्यालु पनि 1, वाइको भ्यालु पनि 1।
Solving these equations, x पनि कति आयो अरे? 1, y पनि कति आयो? 1। यो चाहिँ मैले सिधै क्यालकुलेटर हानेर निकालेँ है। देयरफोर हाम्रो v को भ्यालु कति आयो? Therefore v equals to x y equals to 1 1। एउटा आइगेन भेक्टर यही भयो, भ्याइगयो। आइगेन भेक्टर आयो, कति आयो अरे? 1 1 आयो। अथवा हामीले यसलाई अर्कै तरिकाले भ्यालु, एउटाको भ्यालु निकालेर अर्कोमा लगेर हालेर तयारी गर्न पनि सक्थ्यौँ है। सब्सटिट्युसन इलिमिनेसन मेथडहरू फलो गरे त्यो तरिकाले पनि गर्न सकिन्थ्यो। योहरूलाई यो भयो। अथवा यसलाई कसरी पनि अरे यो गऱ्यो भने क्यालकुलेटर अलि एउटा कुरा चाहिँ मिसिङ हुन्छ क्या। जुन हाम्रो यो इक्वेसन छ के छ? 3x plus 2y equals to के छ? 5x छ। यसलाई यता ल्याइदिउँ, गर्दा minus 2x plus 2y equals to के हुन्छ? 0। यो गर्दा यसले के आयो? X minus y equals to के भयो? 0। त्यस्तै यो आयो र अर्कोलाई minus 4x plus 9y, minus 4x plus 9y equals to के आयो? 5y। अथवा यसलाई यता ल्याइदिउँ, यता ल्याउँदा माइनस 4x, 9 minus 5 भयो, 9 माइनस 5 गर्दा प्लस 4y equals to के भयो? 0 भयो है। यहाँ पनि के आयो? X minus y equals to के आयो? 0। सो दुइटै इक्वेसन के आयो? सेम आयो नि त। दुइटै इक्वेसन सेम आयो भने यहाँ इन्फाइनाइटली मेनी टाइपको सोल्युसन हुन्छ क्या। अब यहाँ त मैले सिधै 1 1 मात्रै लेखेँ नि त, बट 2 2 भएको भने भ्यालु ट्रु हुन्थ्यो कि हुन्थेन? 2 माइनस 2 पनि 0 हुन्छ, 3 3 भएको भने मिल्थ्यो, 4 4 भएको भने मिल्थ्यो, इन्फाइनाइटली मेनी आउँथ्यो। सो क्यालकुलेटर हान्दा चाहिँ यो आयो। सो यसलाई चाहिँ क्यालकुलेटर नहान्ने, अरू बेला इक्वेसन सल्भ गर्दा हान्ने, यो आइगेन भ्यालुमा चाहिँ अलि यही तरिकाको आउँछ क्या। सो हाम्रो आइगेन भेक्टरहरू भनेको 1 1 मात्रै होइन कि 1 1 को पुरै स्प्यानै हो क्या। 1 1 भेक्टर मात्रै होइन कि 1 1 भेक्टरले स्प्यान गर्ने सबै कुरा हो क्या। 2 2 पनि भनेको 1 1 को स्प्यान भनेको 2 2 पनि हो, 3 3 पनि हो, 4 4 पनि हो, 5 5 पनि हो। त्यही भएर यो दुइटा सल्भ गर्दा के आयो अरे? अरू यसलाई 1 र 1 नभनौँ, यसलाई गरौँ, यसलाई इक्वेटिङ भनौँ, अनि यसलाई यो यसमा लैजाऊँ है। त्यस्तै पछाडिकोलाई अझै सल्भ गरौँ, अनि बल्ल सल्भ गरेर आएर आए भनौँ। र त्यहाँबाट मेरो के थाहा भयो अरे? फ्रम अथवा त्यहाँबाट यस्तो भन्नु, लेट why equals to कति मानिदिउँ भन्दा लेट why equals to, अथवा यहाँबाट नि के आयो यो दुइटै इक्वेसनबाट अझै यसलाई सिम्प्लिफाई गर्दा एक्स इक्वल्स टु why हो कि होइन? सिम्प्लिफाई गर्दा यो पनि एक्स इक्वल्स टु why, यो इक्वेसन पनि के भयो? एक्स इक्वल्स टु why, दुइटै इक्वेसन सेम आयो नि त। ओके, यो केसमा दुइटै इक्वेसन सेम आएको केसमा त इन्फाइनाइटली मेनी सोल्युसन भयो, आइरह्यो। So suppose y equals to T मान्यौँ भने एक्स इक्वल्स टु के हुन्छ? टी नै हुन्छ। सो let के अरे x equals to y equals to T। त्यसो भए हाम्रो आइगेन भेक्टर भी भनेको चाहिँ कति आयो एक्चुअलीमा? 1 1 भन्दा पनि टी र टी आयो। सो यो भनेको थियो टी कमन आयो, 1 1 आयो। हो, यसमा चाहिँ फरक चाहिँ 1 1 मात्रै रहन्छ कि आइगेन भेक्टर भनेको के रहेछ? टी 1 1 भन्नुको मतलब 1 1 को सबै स्प्यान रहेछ कि 1 1 कुनै मल्टिप्लाई गरिदियो भने अब यहाँ टीको भ्यालु -1 रहेछ भने -1 -1 पनि आइगेन भेक्टर रहेछ क्या। यसको भ्यालु 2 रहेछ भने 2 2 पनि के रहेछ? आइगेन भेक्टर रहेछ क्या। यसको भ्यालु 3 रहेछ भने 3 3 पनि आइगेन भेक्टर रहेछ क्या। सो यो आयो है, यसरी आइगेन भेक्टर आयो है। यो आइगेन भेक्टर के को भ्यालुको लागि आयो? फर ल्याम्डा इक्वल्स टु कति मान्दा आयो? 5 आयो है। अब त्यस्तै हामी के गर्छौँ? फर ल्याम्डा इक्वल्स टु कति मान्न? Again for lambda equals to 7। So हल्का लेन्दी होला तर आउँछ है। Again for lambda equals to 7 सजिलो छ। ए को भ्यालु कति थियो? ल यसलाई चाहिँ मैले यो तरिकाले गरिदिएँ, यसरी एक गुन्डे गुन्डे भ्यालु हालेर ल्याम्डा इक्वल्स टु 7लाई चाहिँ अर्को तरिकाले गरिदिन्छु है त। सो इक्जाममा आफूलाई कुन ठिक लाउँछ त्यो तरिकाले चुज गर्न सकियो। भीलाई एक्सवाई मान्ने, तिनवटा भयो, एक्सवाई जेड मान्ने, अथवा धेरै आयो भने x1 x2 x3 माने नि भयो, जे माने नि भयो, त्यो फरक पर्दैन। सो योलाई 5लाई मैले यो तरिकाले गरिदिएँ, 7लाई म के गरेँ अलि अर्कै त्यो तरिकाले गरिदिन्छु है, जुन फलो गर्न नि पाइयो है। दुइटै यो डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले होइन, दुइटै एउटै तरिकाले गर्ने। अब आफूलाई कुन तरिकाले डिफ्रेन्ट डिफ्रेन्ट गर्ने मतलब त भएन, बट आफूलाई कुन तरिकाले सजिलो आउँछ त्यो तरिका। एभी कस्तो के भन्न पाइन्छ अरे? ल्याम्डा भी। त्यो होइन एभी कस्तो के भन्न पाइन्छ अरे? ल्याम्डा आइभी भन्न पाइन्छ। इम्प्लाइजेस यसको मतलब के अरे? A minus lambda I V कस्तो के भन्न पाइन्छ अरे? 0 भन्न पाइन्छ। हो, अब मैले ल्याम्डा इक्वल्स टु 7 कहाँ हाल्छु? यहाँ हाल्छु, यहाँ हाल्छु, ल्याम्डा इक्वल्स टु 7 यहाँ हाल्छु। यसको मतलब मेरो अघि नै ए माइनस ल्याम्डा I भन्ने म्याट्रिक्स त अघि नै आयो नि। ए माइनस ल्याम्डा I भन्ने म्याट्रिक्स कति आएको थियो? 3 माइनस ल्याम्डा थियो। सो 3 माइनस ल्याम्डामा मैले के गर्छु? 3 माइनस 7 गर्छु, अनि 2 थियो, माइनस 4 थियो, 2 नै छ, अनि माइनस 4 छ, अनि अर्को के थियो मेरो?
9 माइनस ल्याम्डा थियो नि, सो 9 माइनस ल्याम्डा म 9 माइनस 7 यसरी हालेँ। मैले सिधै यो म्याट्रिक्सको भ्यालु हालिदिएँ है, ए माइनस ल्याम्डा भन्ने म्याट्रिक्सको भ्यालु हालिदिएँ। भीलाई म कति मान्छु, एक्स वान एक्स टू माने नि भयो, एक्स why माने नि भयो, एक्स why नै मानौँ, एक्स why माने चाहिँ। सो यसरी एउटा तरिका यो तरिकाले पनि गर्नु मिल्यो है। के अरे एउटा तरिका यसरी गरे नि भयो, अर्को तरिका यहाँको जस्तो एक कुन्टा भ्यालु हालेर गरे नि भयो, यो एक कुन्टा भ्यालु हालेर गरे नि भयो, अथवा यसरी भ्यालु हालेर गरे नि भयो। अब यो जिरो भनेको त के हुनु पऱ्यो, जिरो जिरो भेक्टर हुनु पऱ्यो। सो हाम्रो यो के छ, जिरो जिरो छ। अब के हो, मल्टिप्लाई यो सिधै 3 माइनस 7 हाम्रो कति आउँछ, 4 5 6 7 4 4 2 7 8 9 2 यो आयो है एक्स why. फेरि यो डाइरेक्ट हेर्दै थाहा भयो रिपिटेड भ्यालु आयो। सो इम्प्लाइजेस कति आउँछ भन्दा माइनस चार एक्स प्लस दुई why equals to zero, एउटा इक्वेसन यो आयो, अर्को पनि के आउँछ, सेम आउँछ। सो सेम आउँछको मतलब त्यहाँ के हुन्छ अरे, इन्फाइनाइटली मेनी सोल्युसन हुन्छ। Minus x plus two y equals to कति आयो, जिरो। ओके, सो अब यहाँबाट के गर्छु म, टू कमन लिइदिन्छु अघि जस्तै। योपालि म के गरिदिएँ, माइनस टू नै कमन लिइदिएँ ल। X minus two x minus y equals to कति आउँछ, जिरो। यो दुइटै सल्भ गर्नुको एउटै है कुरा, यो सल्भ गरेँ नि यो सल्भ गरेँ नि, तर मैले यो मात्रै गरेर राखेँ। यो इक्वेसन नि इम्प्लाइजेस यहाँबाट के आयो, two x minus y equals to zero, implies के आयो, टु एक्स इक्वल्स टु के आयो, वाइ आयो। यसलाई पनि सल्भ गर्दै गर्दै गर्ने। अब के गर्ने अरे, वाइलाई सपोज टी मानिदिने, सपोज why कस्तो अथवा एस मानिदिउँ, टी अघि नै अघिको भ्यालुको लागि एसमा टी मान्यौँ, अहिलेको भ्यालुको लागि एस मानौँ। सपोज why कस्तो कति हो, एस, why कस्तो एस हो भने चाहिँ हाम्रो हेरौँ त अगाडि के छ, टु एक्स इक्वल्स टु why छ, टु एक्स इक्वल्स टु why छ, अथवा यसलाई योपालि एसलाई एक्सलाई एस मानिदिउँ न, suppose x equals to x मानिदिउँ, त्यहाँ के अरे टु एक्स इक्वल्स टु why छ, त्यहाँ टु एस इक्वल्स टु के आयो वाइ, वाइको भ्यालु टु एस आयो। There four भीको भ्यालु हाम्रो कति आयो, एक्स why equals to कति आयो, एक्सको भ्यालु एस रहेछ, वाइको भ्यालु के रहेछ, टु एस रहेछ, इक्वल्स टु के रहेछ, एस वान र टू हो। यो वान र टूको के रहेछ, स्प्यान रहेछ क्या। भी यो पालि वान र टूको स्प्यान रहेछ, अगाडिको पालि के थियो, वान र वानको स्प्यान थियो। त्यसो भए त्यही हाम्रो आइगेन भेक्टर, यो सबै आइगेन भेक्टर हो, अघि सबै आइगेन भेक्टर हो। त्यही भएर यसलाई एक लाइनमा लेख्दा the eigen vector are, the eigen vectors are भनेर यसरी अगाडि वान र वान, वान वान, वान टू यसरी लेखे पनि भयो, अथवा स्प्यान अफ, अथवा हामीले के भनेको क्वेसनले भन्दा स्प्यान अफ वान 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 सो यिनीहरू चाहिँ मेन बेसै यिनीहरू हुन् कि। सो अरू सबै यसकै लिनियर कम्बिनेसन टाइपकै हुन्, अरू सबै भेक्टर। सो आइगेन भेक्टर भनेर अघिको चाहिँ अहिले हामीले त्यो थ्योरम त पढ्यौँ नि, फेरि हरेक ल्याम्डासित रिलेटेड एउटा हुन्छ, त्यो तरिकाले हेर्ने भए यही भयो। फाइभसित रिलेटेड यो भेक्टर भयो र सेभेनसित रिलेटेड के भयो, यो भेक्टर भयो। बट त्यो तरिकाले ब्याक मात्रै त्यो तरिकाले हेर्नु हुँदैन, अझै उस तरिकाले अर्कै तरिकाले हेर्ने भए फेरि एउटै सेटै हो, स्प्यान अफ यो अथवा यसलाई योलाई बेस मानेर यहाँबाट निकाल्न मिल्ने भेक्टरहरू सबै के हुन्छन् हाम्रो आइगेन भेक्टरै हुन्छन् है। सो आइगेन भेक्टर यसरी लेखिदिने कन्क्लुजन, आइगेन भेक्टर if एकुन्डा एकुन्डा टाइपले देखेर सोध्यो भने क्वेसन, नत्र ए अहिले जे लेखेको मैले ल्याङ्ग्वेज देखेर गरिदिने हुन्छ। Are equals to यति अर स्प्यान अफ यति भन्दैन भयो। यो भयो, यो चाहिँ हाम्रो के निकालियो अरे आइगेन भेक्टर निकालियो, अनि के पनि निकालियो हामीले आइगेन भ्यालुज पनि निकालियो है। आइगेन भ्यालुज कति आयो, सेभेन र
सर त्यो टी आएको बुझाइदिनु न।
टी आएको भन्दा हामीले कस्तो आयो अरे इक्वेसन, यो इक्वेसन सल्भ गरेको हो क्या, यसलाई हामीले इक्वेसन सल्भ गर्यो। सपोज हामीलाई दुईवटा इक्वेसन छ, सल्भ गर्नु पर्ने दुईवटा इक्वेसन छ, एउटा इक्वेसन नि यसलाई हेरौँ ल टी आएको कति, योपालि इक्वेसन सल्भ गरेको यहाँ है, एउटा इक्वेसन नि एक्स इक्वल्स टु why भयो अरे, अर्को इक्वेसन नि एक्स इक्वल्स टु why भयो अरे कि। अब यो दुईवटा इक्वेसन सल्भ गर्ने अरे, यदि यसलाई दुईवटै इक्वेसनलाई भ्यालु कुन भ्यालु हाल्यो भने सेटिस्फाई हुन्छ भने जे भ्यालु हाल्यो पनि सेटिस्फाई हुन्छ नि त। एक्स र वाइको अथवा के रहेछ भने हाम्रो दुईवटा छुट्टै छुट्टै इक्वेसन, एउटा x minus y equals to zero, x plus y equals to zero भएको यति बेला के नै हुन्थ्यो, के के हाल्न पर्थ्यो भन्दा एक्स वाइको भ्यालु के नै हुन्छ, जिरो जिरो भए मात्रै सेटिस्फाई हुन्थ्यो नि त, अरूले सेटिस्फाई हुन्थेन। अब टु एक्स गरे सर्टेन छुट्टै भ्यालु आउँथ्यो होला, यो इक्वेसन छुट्टै यो छुट्टै हुन्छ, एटलिस्ट त्यहाँ के हुन्छ एउटा मात्रै भ्यालु हुन्छ जसले यो इक्वेसन सेटिस्फाई गर्छ। बट अहिलेको केसमा त के आइदियो भने x minus y equals to zero यो आइदियो, अर्को इक्वेसन नि यही आइदियो क्या। सो दुइटा इक्वेसन यही आएन है, यहाँ चाहिँ लगभग सेमै आउँछ। यहाँ यो आइगेन भ्यालुको गर्दा जहिले पनि यही आउँछ, इक्वेसनहरू सेम आइदिन्छन्, सबै इक्वेसन के आउँछ सेम सेम आइदिन्छन्, that is infinitely many solution हुन्छ। सो यसलाई बेसिकल्ली के गर्ने भन्दा एक्सलाई वाइको टर्म्समा लेख्ने, एक्स इक्वल्स टु why लेख्ने हो। अब यति बेला सपोज गरिदिने हो क्या, यति बेला एक्स र वाइ यत्तिकै छोड्नु भन्दा नि why equals to कुनै एउटा स्केलर सपोज गर्ने हो क्या, why equals to T भन्ने एउटा स्केलर सपोज हान्ने हो क्या। टी भन्ने एउटा स्केलर भनेको वाइको भ्यालु वान पनि हुन सक्यो, टू पनि हुन सक्यो, थ्री पनि हुन सक्यो। अब कति लिनु त नि भन्दा टी नै लिदिउँ न, टी लिदियो भने भ्याइयो नि त, टी नै लिँदैछ त भ्याइयो, टी लिएपछि यो भयो है, यो भएर टी इन्टु टी लिदियो भने वाइको भ्यालु टी लिदियो भने एक्सको भ्यालु नि कति बन्यो अरे टी नै बन्यो, किनकि हाम्रो इक्वेसन त के थियो x minus y equals to zero थियो। यो भन्नुको मतलब है वाइ यता गयो भने एक्स इक्वल्स टु why हो। सो why मैले टी सपोज गरेँ भने एक्स पनि मेरो कति आउँछ टी। सो यस्तो बेला के गर्ने अरे एउटालाई सपोज हानिदिने कि एक्सलाई सपोज हान्ने नि भयो वाइलाई सपोज हान्ने नि भयो। यो केसमा मैले दुइटालाई लाइक दुइटै एउटै हुन्, सो एउटै तरिकाले suppose x equals to y equals to t मान्थेँ है। अब पछाडिको केसमा के गरेको भन्दा मैले एक्सलाई सपोज हानिदिएको क्या, वाइलाई सपोज हान्ने नि भयो एक्सलाई सपोज हान्ने नि भयो, इक्वेसन सेमै आउँछन्। सो सपोजै हान्नुपर्छ यहाँ। जस्तो तिनवटा इक्वेसन भयो भने दुईवटा भ्यालु सपोज गरिदिने। अहिले यहाँ दुईवटा इक्वेसन छ, एउटा भ्यालु सपोज गरियो, अब तिनवटा इक्वेसनमा त्यहाँ तिनवटा भ्यालु आउँछ नि, त्यो तिनवटामा दुईवटालाई सपोज हानिदिने है। अहिले मैले के अरे एक्सलाई सपोज गरिदिएँ के भने एस भनिदिएँ, त्यहाँदेखि मेरो इक्वेसन त के छ टु एक्स इक्वल्स टु why छ, सेकेन्ड इक्वेसन पनि यही छ। सो यसलाई एकचोटि लेखेको दुईचोटि लेख्नु परेन र मैले two x equals to y गरेँ भने मेरो वाइको भ्यालु कति आउँदो रहेछ टु एक्स, एक्सको भ्यालु एस रहेछ भने वाइको भ्यालु कति आउँछ टु एस। यो तरिकाले एस र टु एस, एस र वाइको भ्यालु हालेँ, यहाँबाट मैले एस कमन लिइदिएँ। सो मेन हेर्ने भए त यो हो आइगेन भेक्टर मेरो है, मेन यो हो। बट अब लोजिकल्ली हेर्ने भए त त्यो डिफिनेसन अनुसार त के थियो भन्दा जुन जुन भेक्टर चेन्ज हुन्न त्यो सबै आइगेन भेक्टर भनेको नि त हामीले। सो चेन्ज नहुने भेक्टर त यो एउटा यो मात्रै त हुन्न नि त, यसको सबै स्प्यान हुन्छ नि त, यो पनि चेन्ज हुन्न, यहाँ पनि भेक्टर चेन्ज हुन्न, यहाँ पनि चेन्ज हुन्न। सो त्यो तरिकाले हेर्दा चाहिँ मेन बेस आइगेन भेक्टर अथवा हामीले जुन लिनियरली इन्डिपेन्डेन्ट देखाइ भनेर अब त्यहाँ क्वेसन जोडियो नि त्यति बेला युज गर्नु चाहिँ यो दुइटालाई लिनियरली इन्डिपेन्डेन्ट देखाउने हो। बट भएभरको सबै आइगेन भेक्टर भन्ने त्यो सोध्यो भने यो लाइक योपालि दुइटै आइगेन भेक्टर भनेको यिनीहरू पनि आइगेन भेक्टर भयो र यो सबै यो वान वान र वान टूको स्प्यान पनि सबै के भयो आइगेन भेक्टरै हो है। ओके यो सो यसलाई यही तरिकाले कन्क्लुजन गरेर यति कन्क्लुड गरिदिने, यति पछि भयो है। अब हाम्रो यो त के देखियो आइगेन भेक्टर निकालियो। अब देखाउनु त आउँछ नि इन्डिपेन्डेन्ट, यसलाई भी वान माने मैले, यसलाई भी टू माने भने अब now to check independency भन्ने, टु चेक इन्डिपेन्डेन्सी भन्ने। अब यो त आफै भने यो मैले गरेर राख्दिनँ, यो युनिट वानबाटै पढ्दै आइराखेको कुरा। A one V one plus A two V two equals to कति हुन पऱ्यो अरे जिरो हुनु पऱ्यो। र यसलाई भ्यालु हाल्दा भी वान र भी टूको भ्यालु हाल्दा वान वान र भी टूको भ्यालु कति छ वान टू, वान टू हाल्दा अनि यहाँ ए वान ए टू बन्छ। यो इक्वेसन सल्भ गर्ने, ए वान र ए टूको भ्यालु निकाल्ने, यो त्यो जसलाई नै आउँछ है। ए वान र ए टूको भ्यालु, ए वान र ए टूको भ्यालु कति आउनु पऱ्यो जिरो आउनै पऱ्यो। ए वान पनि जिरो आउनु पऱ्यो, ए टू पनि जिरो आउनु पऱ्यो। फेरि जिरो आएन भने यो लिनियरली इन्डिपेन्डेन्ट हुन्न। बट हामीले थ्योरम पनि पढिसकेको छौँ, आइगेन भ्यालु त्यो लिनियरली इन्डिपेन्डेन्ट हुन्छ, दुईवटा डिफ्रेन्ट आइगेन भेक्टर चाहिँ रिलेटेड आइगेन भ्यालु भनेर। सो ए वान र ए टू जिरो आउँछ आउँछ, यो सल्भ गर्ने, ए वान र ए टू जिरो देखाउने, thus V one and V two are linearly independent भन्ने लास्टमा ल्याङ्ग्वेज लेख्ने, लास्ट के लेख्ने अरे thus V one and V two are linearly independent हो। यो सबभन्दा मेन इम्पोर्टेन्ट क्वेसन यही भयो है। मेन त आइगेन भ्यालु र आइगेन भेक्टर निकाल्ने अनि त्यसपछि आइगेन भेक्टरलाई लिनियरली इन्डिपेन्डेन्ट देखाउने। सो यो भयो है। अब लास्ट एउटा मात्रै क्वेसन छ, त्यसलाई पनि म भनिदिइहालेँ अनि हाम्रो भ्याइन्छ है। सो अर्को क्वेसन चाहिँ के छ भने डायगोनल म्याट्रिक्स चाहिँ हामीलाई ए त थाहा भएकै भयो, पी र डी खोज भन्नुहुन्छ क्या, फाइन्ड the diagonal matrix टाइपको अथवा फाइन्ड the diagonal matrix भन्छ नि, त्यहाँ फाइन्ड the question हाल्ने, यसलाई हल्का क्वेसन टाइप डायगोनल म्याट्रिक्स भनेको दाखेरि एलाई नि डायगोनल भनेको डिभिजन है। सो ए डायगोनलाइजेबल म्याट्रिक्स भयो भने यसको कुनै डायगोनल म्याट्रिक्स निकाल्न मिल्छ भने हामीले के खोज्ने अरे डी पनि खोज्ने अनि पी पनि खोज्ने, यो टाइपको। जस्तै यो 79मै आएको यो क्वेसन र यो 79मा मात्रै आएको छ है, त्यो भएर मैले गराइदिएँ, नत्र सबै सालमा त्यही अगाडि जुन क्वेसन गरियो नि त्यही आयो। आइगेन भेक्टर निकाल्ने, आइगेन भ्यालु निकाल्ने, र आइगेन भेक्टरहरूलाई चाहिँ लिनियरली इन्डिपेन्डेन्ट देखाउने। अब यो क्वेसनमा चाहिँ के भन्यो अरे, अहिलेकै क्वेसनको कन्टिन्यू हो त्यो। सो यहाँ ए भनेको त अहिले जुन ए थियो त्यो नै हो। सो त्यो ए छ भने त्यो यदि डायगोनलाइजेबल छ भने डी र पी खोज अरे, डी र पी खोज भने कि। सो पी क्यारेर खोज्ने, डी क्यारेर खोज्ने भन्दा हाम्रो यहाँ सजिलो तरिका के हो भन्दा सोल्युसन ए इक्वल्स टु कति हो, यो आइसक्यो। यसलाई हामी केही सल्भ गर्न पर्दैन, किनकि हामीले यही कुरा यो जति पनि आइगेन भेक्टर निकाल्दा जे सल्भ गऱ्यौँ नि त्यहीँबाट हाम्रो एन्सर आइसक्यो। 3 माइनस 4 2 र 9, 3 माइनस 4 2 र 9 हो भने यति बेला पी भनेको के हुन्छ भने पी then P भनेको चाहिँ हाम्रो यस्तो म्याट्रिक्स जसमा हामीले यहाँ आइगेन भेक्टरको म्याट्रिक्स हुन्छ क्या, यहाँ आइगेन भेक्टर भी वान, यहाँ आइगेन भेक्टर भी टू लेखिदिने, पी भनेको त्यही हो। ल हेरौँ त, पी भनेको त यहाँ के हुँदो रहेछ, 1 1 र 1 2 हुँदो रहेछ। Then P कस्तो के हुँदो रहेछ अरे, 1 1 र 1 2 हुँदो रहेछ। र डी भनेको के हुन्छ भने डी भनेको हाम्रो डायगोनल म्याट्रिक्स हो नि त, अरू जिरो हो, मेन डायगोनलको एलिमेन्ट मात्रै हुनु पर्यो। यहाँ र यहाँ के हुने भन्दा आइगेन भेक्टरै लेख्ने हो कि। अब कुन आइगेन भ्यालु लेख्ने, आइगेन भ्यालु हाम्रो कति आएको थियो, 7 र 5 आएको थियो। कुन लेख्ने भन्दा यो 1 1, यो 1 1 रिलेटेड आइगेन भ्यालु कुन हो, अथवा 1 1 एन्सर कुन आइगेन भ्यालु युज गरेर आएको थियो, 5 युज गरेर आएको थियो नि त। त्यस्तो 1 2 कुन युज गरेर आएको थियो, 7 युज गरेर आएको थियो नि त। यही हो लेख्ने भ्यालु। त्यहाँनिर डायगोनल म्याट्रिक्स र पी खोज भन्यो भने के रहेछ अरे, यही सिधै यहाँ आइगेन भ्यालु आइगेन भेक्टर निकाल्ने सुरुमा, अनि पी भनेको के लेख्ने अरे, आइगेन भेक्टरहरू भी वान भी टू भी थ्री लेख्दै जाने कतिवटा हो है। अब 3 बाई 3 भने तिनवटा हुन्छ, 4 बाई 4 भने चारवटा हुन्छ। सो 2 बाई 2कै क्वेसन हुन्छ मोस्ट अफ the. So दुईवटा आइगेन भेक्टर लेख्यो। र डायगोनल म्याट्रिक्स भनेको के अरे, सुरुमा 0 0 लेखिहाल्ने, मेन डायगोनलको मात्रै एलिमेन्ट हुन्छ। डायगोनललाई चाहिँ के लेख्ने अरे, ल्याम्डा लेख्ने। अब ल्याम्डाको पनि दुईवटा भ्यालु आएको हुन्छ, कुन लेख्ने भन्दा यो भी वान निकाल्दा कुन युज भयो त्यसलाई यहाँ लेख्ने, भी टू निकाल्दा कुन युज भयो त्यसलाई यहाँ लेख्ने। अब भी थ्री भएको त्यस्तै यहाँ थर्ड कोलुममा त्यही टाइपको युज हुन्थ्यो है, भी थ्री निकाल्दा कुन युज भयो यहाँ त्यो लेखिन्थ्यो क्या। सो सिम्पली डायगोनल म्याट्रिक्स भनेको के रहेछ अरे, डायगोनलमा आइजेन भ्यालुजहरू नै लेख्ने रहेछ। र यति बेला त्यो पी भन्ने इन्भर्टिबल म्याट्रिक्स चाहिँ के रहेछ अरे, आइगेन भेक्टर्सहरूलाई कोलुम बनाएर लेखेको म्याट्रिक्स नै हाम्रो के रहेछ अरे, पी रहेछ। भ्याइयो सिम्पली है। यो क्वेसन हो, यति हो भ्याइयो। यति बेला के अरे, पी पनि निकाल्न सकियो, डी पनि निकाल्न सकियो। पी क्यारेर निकालियो अरे, आइगेन भेक्टर निकालेपछि पी निस्क्यो, र डी क्यारेर निकालियो, आइगेन भ्यालु भएपछि डी निस्क्यो। हो यसलाई चाहिँ एउटा कुरा ध्यान दिने, फेरि ए रिलेटेड चाहिँ हुन पऱ्यो। मैले भी वान एउटा कुनै आइगेन भेक्टर लेखेको भने डीको नि फर्स्ट कोलुममा त्यहीसित रिलेटेड आइगेन भ्यालु लेख्न पऱ्यो क्या। त्यस्तै भी टूमा मैले कुनै आइगेन भेक्टर लेखेँ अथवा सेकेन्ड कोलुममा कुनै आइगेन भेक्टर लेखेँ भने यसको पनि सेकेन्ड कोलुममा त्यहीसित रिलेटेड आइगेन भ्यालु हुनु पऱ्यो है। फेरि यसलाई 7005 लेखेर चाहिँ हुन्न है, 5007 लेख्ने है। यति नै हो, डी र ए पी निकाल्ने कुरा यही हो है। र अब इक्जाममा आउने क्वेसन त यति नै हो, भ्याइयो। तर म चाहिँ अब यहाँ एटलिस्ट यो हल्का डायगोनल म्याट्रिक्सको चाहिँ म एउटा इम्पोर्टेन्स चाहिँ भनिदिन्छु है, यसलाई हामीले कता कता फाइदा हुन्छ, एटलिस्ट हल्का एक्स्ट्रा कुरा चाहिँ म भनिदिन्छु। अब इक्जामसम्मको मात्रै हो भने लिभ गर्दा हुन्छ यतिसम्म हाम्रो कुरा। यहाँभन्दा एउटा केही क्वेसनै होइन, आज जति पढ्यो ओल्ड is gold सबै छाने नि, सबै हेर्ने, यहाँभन्दा बाहेकको भेटिन्न। सो इक्जाममा यति नै आउँछ, यहाँभन्दा बाहेकको कुरा आउन्न। यो युनिटमा त्यति धेरै कुरा नि भएन, आज हामी एक दिनै भ्याइयो उस्तै पऱ्यो। सो एक घन्टा हेऱ्यो, एक घन्टा नै अब त यसो रिभाइज गऱ्यो भने यो जानिन्छ, यो सकिन्छ। यो लेसन त त्यही 7-8 मार्क्स त्यस्तो केही आइहाल्छ, गर्नु सकिन्छ। अब चाहिँ इक्जामको लागि भने त्यति हो, म एक्स्ट्रा कुरा चाहिँ भनिदिन्छु। डायगोनल म्याट्रिक्सको युज कहाँ गर्ने भन्दा डायगोनल म्याट्रिक्स हामीले के अरे relation A equals to PD P inverse हो नि त। ओके, यो कति बेला युज हुन्छ भने यदि हामीलाई ए को स्क्वायर निकाल्न भने त सजिलैले निकाल्न सकिन्छ है। ए को क्युब निकाल्न भने के गर्नु पर्यो, A into A into A गर्नु पर्यो नि त। ए को पावर 4 निकाल्न भने चारचोटि ए मल्टिप्लाई, 5 निकाल्न भने पाँचचोटि ए मल्टिप्लाई गर्नु पर्यो नि त। अब त यो त झ्याउ हुन्छ नि, यो अर्ध त कति पाना भरिन्छ, यो त पाना भरिए पनि कम्प्लेक्स नै कति कम्प्लेक्स हुन्छ हुन्छ, त्यो सकिन्छ र? ए को पावर 100 भनिदियो कसैले, निकाल्न सकिन्छ? सकिन्न। बट यो तरिका जान्ने डायगोनल म्याट्रिक्समा लान जाने भने चाहिँ सकिन्छ क्या, फेरि ए को पावर जति भयो भने निकाल्न सकिन्छ। सो यसमा चाहिँ टेक्निक कस्तो रहेछ भने मैले ए स्क्वायर भन्यो भने हेरौँ त, यो कुरा दुईचोटि मल्टिप्लाई हुने होइन, डी पी इन्भर्स र यो चाहिँ एक्स्ट्रा कुरा है, यो इक्जाममा आउनु न, त्यही पनि मैले भनिदिएको है, पिडी पी इन्भर्स। र यो हेरौँ त, यो मल्टिप्लाई हो नि त, यो भनेको त पिडी पी इन्भर्स र पी त अब काटिन्छ नि त, आई बन्छ नि त। So PD into D P inverse भन्यो नि त, यो भनेको त कति भन्यो, P D square P inverse भन्यो नि त यो भन्यो।
अगेन फेरि मैले ए क्युब गरेँ भने यही कुरा फेरि ए क्युब भन्यो भने ए स्क्वायर भन्दा त्यो भयो। ए क्युब भन्यो भने यो स्क्वायरमा अझै एउटा, यो त ए स्क्वायर थियो, सो ए स्क्वायरमा अझै एउटा ए थपिने हो कि होइन? पिडी पी इन्भर्स थपिने हो नि त। ल यो गरौँ त, यो गर्दा अगेन के हुन्छ? P D square, P inverse र पी त काटेर आइ बन्छ। सो डाइरेक्ट मैले के गरेँ, इन्टु डी पी इन्भर्स गरेँ। यो गर्दा त के दिए? P D cube, P D cube के भन्यो अरे? P inverse. So यसलाई जेनरलाइज गर्दा ए को पावर के भनेको के बन्दो रहेछ अरे? पी डी को पावर के पी इन्भर्स बन्दो रहेछ क्या। सो हो हामीले पी थाहा पाउन सक्यौँ र डी थाहा पाउन सक्यौँ भने ए को एबाट थाहा पाउनु पऱ्यो, एबाट पी र डी थाहा पाउनु पऱ्यो। र एबाट पी र डी थाहा पाउनु तरिका के अरे? अहिले भर्खरै गरिसक्यो, ए को आइगेन भेल्यु र ए को आइगेन भेक्टर्सहरू निकाल्न पऱ्यो। अब त्यो भइसकेपछि ए को पावर 100 भन्यो भने नि यो गर्न सकिन्छ कि। किन भन्दा हामीले ए को स्क्वायर भनेको त ए को हरेक इलिमेन्टको स्क्वायर गरेर त हुन्न नि त, 1 2 3 4 भने 1 square 2 square 3 square 4 square गर्न त पाइन्न नि त, ए इन्टु ए गर्न पर्छ नि त। बट डायगोनल म्याट्रिक्समा चाहिँ त्यो गर्न पाइन्छ क्या। डायगोनल म्याट्रिक्समा डीको स्क्वायर भन्यो भने 2 0 0 1 यस्तो एउटा डायगोनल म्याट्रिक्स हो नि त। यसको स्क्वायर के हुन्छ भने मल्टिप्लाई गरेर हेरे हुन्छ, डी इन्टु डी गरे हुन्छ, 2को स्क्वायर 4 0 0 1 यही आउँछ क्या। अब डीको पावर 5 भनिदियो भने मेरो के आउँछ, एउटा कुनै डायगोनल म्याट्रिक्स 3 9 1 3 0, यहाँ 0 हुनै पऱ्यो, यहाँ 5 यस्तो आइदियो भने सिधै के अरे 3को पावर 5 र इक्वल्स टु 3को पावर 5 र मैले 5को पावर 5 गर्न पाएँ कि। सो that is त्यसको मिनिङ के हो भने त मैले के ए को सर्टेन केही पावर निकाल्न भने त मैले पी खोज्न पर्ने रहेछ, डी खोज्न पर्ने रहेछ। पी र डी खोज्यो भने पी खोज्यो भने पी इन्भर्स निकाल्न सकिहाल्छु। सो यो सबै भयो भने मलाई मल्टिप्लाई मात्रै यो तिनवटा कुरा मल्टिप्लाई गर्न जाने भयो कि मलाई भएभरको ए को पावर 100 निकाल्न भने मलाई 100 चोटिसम्म ए मल्टिप्लाई गरेर बस्न परेन। मैले मात्र मल्टिप्लिकेसन कतिचोटि युज गरेँ भयो, 3 चोटि युज गरेँ भयो। यो तिनवटा कुरा मल्टिप्लाई गरिदिएँ भयो मैले है, 100 चोटि मल्टिप्लाई गरिराख्न परेन। सो ए स्क्वायरसम्म त दुईचोटि मल्टिप्लाई यही ठिक हुन्छ, ए क्युबसम्म ठिकै होला। अब ए को पावर 4 5 हुँदै त ल त्यहाँसम्म पनि म गर्न सक्छु भने कहिले यो सपोज निकाल्न त पर्दैन, त्यही पनि रमाइलोको लागि ए को पावर 100 निकाल्न मन लाग्यो भने पनि के सकिन्छ क्या हामीले गर्न। त्यसको लागि मात्र के थाहा पाउनु पर्यो अरे, पी थाहा पाउनु पर्यो। अब पी गरेर थाहा पाउने गरिसक्यो है हामीले क्वेसन। पी थाहा पाउनलाई हामीले के निकाल्ने अरे, आइगेन भेक्टर निकाल्ने। आइगेन भेक्टरलाई ट्याक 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 त्यो कोलुममा लेख्ने, पी आयो। डी थाहा पाउनलाई के गर्ने, आइगेन भ्यालु लेख्ने, यो भेक्टरसित रिलेटेड भ्यालु यहाँ, त्यस्तै योसित रिलेटेड यहाँ, त्यस्तै योसित रिलेटेड यहाँ, अरू सबै जिरो गरेर डी पनि आयो। र पी इन्भर्स क्यारेर आउँछ, पी हुन्छ भने पीको इन्भर्स निकाल्न त आइहाल्छ, नत्र क्यालकुलेटर हान्ने त्यो निकाल्न सकिन्छ। यति भनेपछि यो तिनवटा कुरा भएपछि अब एबाट निकालेको नि त, एलाई यो तिनवटा किटाको मल्टिप्लाई गऱ्यो भने ए आउँछ नि त। सो ए को स्क्वायर भन्यो भने नि यहाँ डीको मात्रै स्क्वायर गरिदिए भयो क्या, पी र पी इन्भर्स चेन्ज हुन्न, मात्रै डीको स्क्वायर गरिदिए भयो अनि मल्टिप्लाई गरिदिए भयो, फेरि ए स्क्वायर आउँछ। ए क्युब भन्यो भने आउँछ, ए फोर भन्यो भने आउँछ, ए को पावर 20, ए को पावर 100 जति भए पनि निकाल्न सकिन्छ है। डायगोनल म्याट्रिक्स चाहिँ योमा चाहिँ युज हुन्छ है, यस्तो केसमा चाहिँ युज गर्न मिल्यो। यो चाहिँ केही एक्स्ट्रा नलेज थियो, यो चाहिँ डायगोनल म्याट्रिक्सको अलिक कुरा चाहिँ यो भयो है। यो नत्र यो इक्जाममा चाहिँ आउने होइन, बट लाइफमा कहिले युज गर्न पर्यो भने यो पनि गर्न मिल्छ भन्ने कुरामा। ओके, यसै गरी आज हाम्रो भ्याइयो, युनिट 8 पनि भ्याइयो, एकै दिन भ्याइयो। आला बुद्ध मात्र 2 2 2 है, यसमा दुईवटा डिफाइन, दुईवटा थ्योरम, दुईवटा क्वेसन टाइप, यति पढ्यो भ्याइयो। एकदम इजी लेसन है यो। I think अब सबैले यहाँबाट क्वेसनहरू गर्न सक्नुहुन्छ। मैले क्वेसन पनि सबै गराइदिएको, थ्योरम पनि गराइदिएँ दुइटै, र डिफिनेसन पनि गराइदिएको, यही नै हो। अब त क्वेसन आयो मात्र नम्बर मात्रै चेन्ज भएर आउँछ, त्यो त गर्न सक्नु पऱ्यो। ओके ल, आजको लागि यति नै।